नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। बङ्गलादेशको सत्ता उथलपुथलको घटनाले त्यसको बाछिटा नेपालसम्म आउँछ कि भनेर एक थरी मान्छेले त्यो खालको टिप्पणी र विश्लेषण गरिरहेका छन्। मुलुकमा चरम निराशा छ, सामाजिक रूपमा, आर्थिक रूपमा र त्यो सँगै युवा माझमा भने नेपालमा बस्नु भनेको आफूले आफूलाई नै अपराध गर्नु हो भन्ने खालको भाष्य स्थापित भएको छ र भन्ने गर्छ। सरकारी तथ्याङ्कमा नभए पनि नेपालमा झन्डै दिनमा 3600 युवाले मुलुक छोड्छन् भन्ने खालको एक किसिमको तथ्याङ्क सार्वजनिक हुने गर्छ। यो चरम निराशाले मुलुकमा त्यो खालको मुभमेन्ट ल्याउँछ कि भन्ने खालका आशंका र टीका टिप्पणी भइरहेका छन् र राजनीतिक दलका नेताहरूले पनि सार्वजनिक कार्यक्रममा त्यो खालको प्रतिक्रिया दिइरहेका छन्। त्यसकारण सम्भावित घटना हुन सक्छ त मुलुकमा त्यो खालको अवस्था आउन सक्छ कि सक्दैन भन्ने विषयमा आज हामी अलिक बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। सत्ता बदलिएको छ, प्रतिपक्षमा पुगेका पुष्पकमल दाहाल प्रचण्ड अलिकति निराश देखिएका छन् भने पुष्पकमल दाहाल प्रचण्ड पार्टी निर्माणमा जुटेका छन् भने सत्तामा पुगेका केपी ओली र शेरबहादुरको सत्ता यात्रा कति हुन्छ अझै पनि मानिसहरूले आशंका गरिरहेका छन्। के गर्छ केपी शर्मा ओलीले? संसदका दुई ठुला दलले अब के गर्छन् र यो सरकार नै सफल भएन भने अब के होला भन्ने विषय पनि उठान भएको छ। संविधान संशोधनका विषय पनि उठान भएका छन्। कसरी संविधान संशोधन हुन्छ भन्ने विषय पनि आम मानिसको चासोको विषय रहेको छ भने त्यो सँगै भ्रष्टाचारका फाइलहरू अब खुल्ने होइन बन्द हुन्छ भनेर प्रतिपक्ष पुगेकाले भनिरहेका छन् भने सत्ता पक्षले के गर्छन् त्यो पनि प्रतीक्षाको विषय बनेको छ भने त्यो सँगै अहिले सरकार बनिसकेपछि टिआरसी विधेयकमा भने एक किसिमको सहमति भएको छ। करिब 18 वर्ष पछाडि शान्ति प्रक्रियाले निष्कर्ष पाउँछ कि भन्ने अपेक्षा राख्न सक्ने अवस्था सिर्जना भएको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाई। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुन्छ?
ठिकठाकै।
अब अहिलेको ताजा विषय बङ्गलादेश, त्यसभन्दा अगाडि अफगानिस्तानको घानी, श्रीलङ्काका राजापाक्से, बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना, अब नेपालको पालो भनेर एक थरी मान्छेले त्यो खालको बुझेका मान्छेले टिप्पणी, आशंका र विश्लेषण थालेका छन्। म छलफल यहाँबाट प्रारम्भ गर्छु। तपाईँ एउटा लामो समय मुलुकको राजनीतिक विषयमा टिप्पणी र विश्लेषण, लेख रचना सिर्जना गर्दै आउनु भएको छ। तपाईँले राजनीतिज्ञहरूको अनुहार पनि देख्नुभएको छ, स्वभाव पनि चिन्नुभएको छ, सामाजिक रूपमा समाजको पनि तपाईँले स्वभाव चिन्नुभएको छ। म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
दुई तिनवटा जस्तो अहिले खास गरेर बङ्गलादेशको घटनालाई लिएर यहाँ जसरी टिप्पणीहरू भए त्यसका पछाडि चार पाँच थरी आशय हुन सक्छन्। तर एउटा आशय चाहिँ यो नेतालाई रिस उठेका कारणले त्यो नेताप्रतिको आक्रोश अभिव्यक्त गर्न चाखलास भन्ने जस्तो आशयले मान्छेले अभिव्यक्त गरेका देख्छु क्या लेखमा या सोसियल मिडियामा या तपाईँको पत्रकारिताभित्रै पनि पखलास हेर बङ्गलादेशमा के भयो खालास भन्ने जस्तो।
अब देख्लास खालास अब
तर हामीले के बुझेनौँ भने यो चाहिँ अलि सतही प्रकृतिको आक्रोशको अथवा रिटालिएटरी या त्यो बदला लिन्छु भन्ने अनुभव यो भावबाट अभिव्यक्त भए जस्तो लाग्छ क्या मलाई। तपाईँले यो घाउहरू यी अब यहाँनिर म तपाईँलाई अलिकति लान्छु, तपाईँले थोरै समय दिनुहोस्, किनभने धेरै पत्रकारहरूलाई पनि मलाई थाहा छैन तपाईँलाई यस्तो विषयमा इन्ट्रेस्ट हुन्छ कि हुँदैन, धेरै मान्छेलाई पनि र अहिले सोसियल साइन्स नै गर्दै गरेको साथीहरूलाई पनि, प्राज्ञिक क्षेत्रका साथीहरूलाई पनि यो विषय त्यति महत्त्वको छैन। तर मलाई के लाग्छ भने म दावाका साथ तपाईँलाई भन्न सक्छु यो विषय नै सार्वधिक विषय हो। जस्तो बङ्गलादेशको घटना या हिजोको श्रीलङ्काको, त्यहाँ मात्रै तपाईँ किन जानुहुन्छ, तपाईँले गाजाको कुरा किन उठाउनुहुन्न, भेनेजुएलामा भएको डिस्टेबलाइजेसन किन उठाउनुहुन्न? संसारभरि सङ्कट उत्पत्ति हुँदैछ, त्यो सङ्कट कहाँ कतिखेर अभिव्यक्त हुन्छ भन्ने कुरा बुझ्यो भने बङ्गलादेशमा के भयो, श्रीलङ्कामा के भयो भन्ने कुरा आउँछ। चीनमा पनि 1990 को दशकमा हजारौँ हजार प्रदर्शनहरू भएको थिए, तर चीन त बन्दै थियो फेरि पनि। अनौठो लाग्दैन तपाईँलाई? चीनमा हजारौँ हजार प्रदर्शनहरू भइरहेको थिए। तपाईँले युक्रेन जस्तो हुन्छ भन्ने हामी चर्चा गरिरहेको छैनौँ, अर्को जस्तो हुन्छ भन्ने चर्चा। अहिले बेलायतभित्रै के भइरहेछ? बेलायतभित्र अहिलेको एकदम सिभिल वार जस्तो जस्तो देखिने। तपाईँ त पत्रकार हो, तपाईँलाई सूचना मलाई भन्दा बढी थाहा हुनुपर्छ, किनभने तपाईँले दिएको बनिरहेछ।
एक किसिमको अशान्त छ बङ्गलादेश, जस्तै गरी बेलायत पनि उस्तै खालको अवस्थामा छ।
एक्ज्याक्टली बेलायतमा जुन भित्र आन्तरिक किसिमको एउटा चाहिँ के भन्नु त्यसलाई, सिभिल वार त होइन, तर जुन रायट्सहरू, डिस्टर्बेन्सहरू देखिएको छ त्यो उदाहरण त हामी चर्चा गर्दैनौँ, किनभने हामीलाई पुँजीवादी देश यति प्यारो लाग्छ कि त्यसको बारेको समालोचना हामीलाई मुटुमै काँडै पसे जस्तो हुन्छ। अहिले अमेरिकामा अहिले जुन किसिमको माहौल बन्दैछ त्यो माहौलले लगभग एउटा सिभिल वारको सिचुएसन निकाल्छ भनेर अमेरिकाकै पुँजीवादमै विश्वास गर्ने लिबरलिस्टहरू नै, वामपन्थीको कुरा छोड्नुहोस्, अहिले भन्दैछन्, व्याख्या गर्दैछन्, हिजो पनि गर्दै थिए। किनभने ट्रम्पले हारेपछि जुन एउटा सिचुएसन बनेको थियो नि, अब त्यसको त हिंसै भयो नि त्यहाँ, होइन? त्यो कुरा त हामी ल्याउँदैनौँ फेरि पनि। कस्तो कस्तो सेलेक्टिभ छ क्या हामीलाई, किनभने हाम्रो आक्रोश चाहिँ के छ भन्दा बढी हाम्रो सारा यो एकाडेमियाको, इन्टेलिजेन्सियाको, मिडियाको र यसको विकल्प खोज्दै गरेका मान्छेहरूको आक्रोश चाहिँ दुई चारजना नेताहरूको अनुहार आउँछ उनीहरूको दिमागमा, अनि त्यो नेताले नै यो देशको सत्यानाश गरेको हो भन्ने भ्रामक टाइपको। अब तपाईँले यो भन्दाखेरि मैले नेताको डिफेन्स गरेको नभन्नु होला, मैले किन भ्रामक भन्छु अथवा सतही भन्छु, ल भ्रामक भन्दा सतही राम्रो होला।
भ्रामक टाइपको। पुष्पकमल दाहाल प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा, यी पात्र, यी अनुहार देख्ने बित्तिकै मान्छेलाई इरिटेसन हुन्छ।
न तपाईँले मलाई त्यही त मैले भन्दैछु किन इरिटेसन हुन्छ भने त्यो इरिटेसन राख्ने मान्छेहरू संरचनाभित्र, तपाईँले मलाई कुनै एउटा देश देखाउनुहोस् न जहाँको हरेक नागरिकले त्यो देशको नेतालाई माया गर्छ। भारतमा छैन, अमेरिकामा छैन। घृणाको हेर्नुहोस् त, अमेरिकामा दुईटा पार्टीको बिचको घृणा, त्यहाँ अभिव्यक्त भएको घृणा कति हदसम्म घृणा अभिव्यक्त गरिन्छ देख्नुहोस् त अमेरिकामा। हिजो अस्ति भर्खर बेलायतमा त्यो चाहिँ चुनाव हुँदा, संसदको चुनाव हुँदा अभिव्यक्त भएका चिजहरू हेर्नुहोस् त, त्यहाँ देख्नुहुन्न त्यो कुरा। तपाईँले नेपाललाई मात्रै किन अपवादको रूपमा देख्नुहुन्छ र नेपालकै नेता मात्रै भ्रष्ट छन् भनेर किन बुझ्नुहुन्छ भने तपाईँले दुनियाँलाई संरचनामा बुझ्नुहुन्न। संरचनामा नबुझेपछि मलाई के लाग्छ भने मेरो अगाडि जो छ मलाई त्यही भ्रष्ट लाग्छ। दुनियाँको अहिलेको विश्व व्यवस्था नै भ्रष्टाचारमा अडेको छ। भ्रष्टाचार बिनाको त कुनै देशको अर्थव्यवस्थै चल्दैन।
दुनियाँको सबै व्यवस्था नै भ्रष्टाचारमा डुबेको छ।
अहिलेको जुन पुँजीवादी, तपाईँ कस्तो कुरा गर्नुहुन्छ, सबैभन्दा विकास गरेको चिनले होइन, भारतले होइन।
हो हो,
तपाईँले भारतको भ्रष्टाचारको हेर्नुहोस् त तथ्याङ्क कहाँ छ, चिनको भ्रष्टाचारको हेर्नु त, चिनमा लाखौँ मान्छेलाई भ्रष्टाचारको अभियोगमा जेल हालिएको छ, सजाय गरिएको छ।
मृत्युदण्ड दिइन्छ चिनमा त।
अनि यो किन होला त? विकसित गर्दै गरेको चिनले यत्रो ठुलो भ्रष्टाचार छ त्यहाँभित्र, होइन? भनेपछि पुँजीवादको विकास नै कसरी हुन्छ भने भ्रष्टाचार बिना पुँजीवादको विकासै हुँदैन। अब यो बिना पुँजी विकास हुँदैन।
भ्रष्टाचार बिना पुँजीवादको विकास हुँदैन।
पुँजीवादी बाटोमा तपाईँ हिँड्नुहुन्छ भने भ्रष्टाचार त्यसको एउटा चाहिँ अभिन्न चाहिँ अङ्गको रूपमा हुन्छ। मैले यो केही अगाडि युएनडिपीसँगलाई एउटा पेपर दिँदा भनेको थिएँ, तर त्यो विषयमा धेरै मान्छेले गहिरो चासो राखेन। अस्ति भर्खर एकजनाले यो भने कस्तो हुन्छ भने तपाईँले अगालेको विश्व व्यवस्था, तपाईँले अगालेको अर्थव्यवस्थै भ्रष्टाचार बिना एक इन्च अगाडि बढ्न सक्दैन भनेपछि अब तपाईँले भ्रष्टाचारलाई यी नेताको अनुहारमा बुझ्न चाहनुहुन्छ कि यो सिस्टममा, स्ट्रक्चरमा, त्यसको स्ट्रक्चरल प्रोसेसमा, सिस्टमिक प्रोसेसमा बुझ्न चाहनुहुन्छ? यो दुईवटा चोइस हो।
स्ट्रक्चरमा, सिस्टममा
स्ट्रक्चरमा भनेपछि तपाईँलाई यी अनुहारहरू अब के हुन्छन्, गौण लाग्छन्। अहिले तपाईँले जो जो यी अनन्त अनुहार छन् नि, मान्छेले पात्र भन्ने भ्रष्टाचारी भनेर भनिएका पात्रहरू चाहिँ गौण हुन्छन् र गौण भएपछि यो स्ट्रक्चर चाहिँ महत्त्वपूर्ण रहेछ, स्ट्रक्चर चाहिँ समस्या रहेछ।
यी पात्रहरू छन् नि,
त्यसैले हामीले भ्रष्टाचार विरोधी अभियान चलाउने हो भने यो स्ट्रक्चरको विकल्प खोज्नुपर्छ भन्नेतिर आम पङ्क्ति जान्छ र त्यो पङ्क्ति गइसकेपछि समाजमा समस्या समाधानको एउटा बौद्धिक ज्ञानको बाटो खोल्छ। एकैचोटि सिस्टममा होइन र भने अनि तपाईँ के व्यक्तिमा खोज्नुहुन्छ भ्रष्टाचारको निवारण?
सिस्टममा खोज्नु पर्यो, हामीले प्रणालीमा खोज्नु पर्यो। हो,
सिस्टम चाहिँ भ्रष्ट बनाउनुहुन्छ तपाईँ। प्राइभेट, सुन्नु न, प्राइभेट ग्रिड, तपाईँलाई एउटा भन्छु, greed is good, greed is good.
अहिले हामी भन्दैछौँ नि नीतिगत बेइमानले अर्बौँ
तपाईँको सेल्फिस इन्ट्रेस्ट चाहिँ गुड हो, सेल्फिस इन्ट्रेस्टबाटै सारा समाज के ड्राइभ हुन्छ भनिसकेपछि त भ्रष्टाचारी हुनुमा के आपत्तिजनक कुरा भयो र?
हो,
तपाईँ के भनिदिनुहुन्छ? मनुष्यको स्वभावै स्वार्थी छ, उसले आफ्नो स्वार्थपूर्तिका लागि
जे पनि गर्न सक्छ।
गर्ने कुरा जस्टिफाइड छ भन्ने पुँजीवादी हबिजियन भन्छौँ यसलाई चाहिँ हामी, थोमस हब्सको सिद्धान्त। पुँजीवादी सिद्धान्तमा तपाईँ अर्थव्यवस्था समाज खडा गर्नुहुन्छ है, अनि भन्नुहुन्छ ए तँ भ्रष्ट भइस्, तँ व्यक्तिवादी भइस्, तँ स्वार्थी भइस्, तैँले बाबुआमालाई लगेर उसमा राखिस् भन्नुहुन्छ। अनि यो त मिल्दैन क्या। अनि तँ देशै छोडेर जान चाहन्छस्, तँ देशलाई माया गर्दैनस्, लाखौँ करोडौँ खर्च गरेर तँलाई देशले डक्टर बनायो, तँ छोडेर जान चाहन्छस्, इन्जिनियर बनायो, तँ छोडेर यो कुरा मिलेन कि। तपाईँ समाज व्यवस्था चाहिँ तपाईँ निजी स्वार्थमा आधारित बनाउन खोज्दै हुनुहुन्छ, असाधारण व्यक्तिवादी, यति इन्डिभिजुअलिस्टिक, म इगोइस्टिक, म म म मात्रै छ त्यहाँनिर।
राज्य चाहिँ हामी के खोज्छौँ?
अनि तपाईँ नेता अनि समाज अनि पार्टी अनि सारा कुरा वा राम्रो भइदियो हुन्थ्यो भ्रष्टाचार, यो कुरै मिलेको छैन। किनभने हामी कहाँमा अध्ययनको, खास गरेर समाजशास्त्रीय अध्ययनको संरचनामा अध्ययन गर्ने कुरा चाहिँ के भएको छ भन्दा फितलो भएको छ, फितलो भएको। त्यस अर्थमा मैले अघि भ्रामक भनेको क्या, भ्रामक भनेको मैले खास चाहिँ गौण हो भन्ने अर्थमा। तपाईँले गौणलाई नि महत्त्वपूर्ण मान्नु भने तपाईँ भ्रममा हुनुहुन्छ कि।
तपाईँकोलाई ज्वरो आएको हुन्छ नि, ज्वरो आएको कुरालाई तपाईँले समस्या मान्नुहुन्छ कि भाइरस या ब्याक्टेरियाको इन्फेक्सनलाई चाहिँ समस्या मान्नुहुन्छ? अहिले चाहिँ ज्वरोलाई समस्या मानियो कि हो, भाइरस या एक्ज्याक्टली भाइरस, ब्याक्टेरिया, अमिबा केले तपाईँलाई सङ्क्रमण गरेको छ, तपाईँ त्यो विषयमा चर्चा गर्न चाहनुहुन्न।
ज्वरो पहिलो प्राथमिकता ज्वरो, तर समग्रमा चाहिँ
होइन, मेरो यो ज्वरो नै मेरो शत्रु हो भन्नुहुन्छ भन्ने चाहिँ अब के हुन्छ, सिटामोलले तपाईँलाई 5 घन्टा निको हुन्छ, फेरि त आइहाल्छ, किनभने ब्याक्टेरिया त त्यहाँ जीवित छ। हो, मेरो कुरा भनेको चाहिँ अब तपाईँले समस्या चाहिँ ज्वरो हो भन्नुभयो भने तपाईँ भ्रामक बुद्धिमा हुनु,
पछि समस्या हाम्रो व्यवस्था हो, व्यवस्था
स्ट्रक्चर व्यवस्था हो। व्यवस्था कस्तो हो भने 1990 पछाडि एकदमै जोरदार रूपले तपाईँमाथि लादिएको, हाम्रो चाहनाले रोजेको होइन। तपाईँले छान्नुहुन्छ होला गिरिजाप्रसाद कोइराला या अर्को कुनै प्रधानमन्त्रीले चाहिँ उदारवादी पुँजीवादी व्यवस्था रोजे होइन, उनीहरूमाथि लादिएको हो यो। उनीहरूसँग त्यसलाई रेजिस्ट गर्ने, प्रजातान्त्रिक समाजवादको कुरा गर्ने नेपाली काङ्ग्रेसले एक इन्च पनि रेजिस्ट गरेन पुँजीवादी उदारवादी व्यवस्थाको, त्यसलाई ग्रहण गर्यो, सहजै ग्रहण गर्यो, किनभने त्यो आकर्षक थियो, त्यो उहाँ पुरस्कार दिइन्थ्यो, नभए दण्डित गरिन्थ्यो। र तपाईँलाई म भन्छु, त्यो व्यवस्थाको विरुद्धमा रेजिस्ट गर्ने बोलिभियामा पटक पटक अमेरिकाले कु गरायो, भेनेजुएलामा पटक पटक कु गराउने कोसिस गर्यो। यो नबुझ्ने अनि हामी के गर्ने भने वाह फलाना देशको नेता त फर्सी घोस्याउँदैछ ओबामा भनेर यस्तो हावादारी कुरामा मान्छेहरू लागेका छन् के। किनभने होइन नि, हाम्रो यस्तो छ, यस्तो समस्या छ, यस्तो समस्या हाम्रो तमाम पत्रकारिताले बजारमा जे चिज बिक्छ होइन, म भन्दैछु तपाईँलाई, मैले भन्दैछु, किनभने तपाईँले सुन्न तयार हुनु पऱ्यो कि म तपाईँ पत्रकारको हैसियतले पत्रकारिताभित्रको चाहिँ गडबडी सुन्न तयार हुनु पऱ्यो कि होइन?
बुझेकै मान्छेहरू त्यो खालको टिप्पणी गर्छन्। पत्रकारिता मात्रै होइन, बौद्धिक क्षेत्रका प्राध्यापक डाक्टरहरू पनि पक्कै पनि
होइन भने त तपाईँले खालि नेतालाई मात्रै गाली गर्ने पत्रकार त पत्रकारिता हुँदैन होला। मैले भनेको नि पत्रकारभित्रको समस्या होइन, संरचनाभित्र पत्रकारिता छ नि त। तपाईँ भाग्नै सक्नुहुन्न के। तपाईँको रेभेन्यू कहाँबाट आउँछ भन्दा ठुल्ठुला कम्पनीबाट आउँछ। ठुल्ठुला कम्पनी भनेको पुँजीवादी प्रणाली अन्तर्गत तपाईँ रेभेन्यू प्राप्त गर्नुहुन्छ भनेपछि त अब तपाईँले के गर्नुहुन्छ, त्यो पुँजीवादी प्रणाली विरुद्ध र तपाईँले रेभेन्यू दिने ठुल्ठुला कम्पनीको विरुद्धमा तपाईँ समाचार बनाउन सक्नुहुन्न,
असम्भव जस्तै हो।
असम्भव नि। त्यो तपाईँको दोष होइन, त्यो तपाईँको। अब तपाईँलाई मैले होइन फलानु मान्छे चाहिँ फटा हो, त्यसले फलानु कम्पनीको समाचार बनाएन भनेर मात्रै मैले बुझेँ भने मैले गल्ती बुझेँ, मैले भ्रामक बुझेँ।
संरचनाको दोष हो।
किन बुझेँ भने मैले संरचनाले तपाईँलाई कसरी थिचेको छ, तपाईँलाई कसरी मिचेर घाँटी न्याकेर बाध्य बनाएको छ भन्ने म नहेर्ने, तपाईँको त्यो बाध्यता मैले नबुझ्ने, एउटा मान्छेले अर्को मान्छेको बाध्यता नबुझ्दिने, अमानवीय हुने है, अनि दोष कसलाई दिने, तपाईँलाई दिने भन्ने कुरा चाहिँ के हो, गलत हो। म त्यो बाटोमा छैन। र मैले भन्दैछु पत्रकारितादेखि विश्वविद्यालयको प्राज्ञदेखि पार्टीभित्रको प्राज्ञिकतादेखि समाजको अर्को स्वतन्त्र भनेको प्राज्ञिकतादेखि नागरिक समाजको प्राज्ञिकतादेखि यो सबै प्राज्ञिकता तपाईँले काहीँ आज भ्रष्टाचारलाई मान्छेको अनुहारमा होइन संरचनामा छलफल गरौँ भन्ने कुनै सुन्नुभएको थियो योभन्दा अगाडि? मलाई भन्नु न एकछिनलाई। ल मैले भन्नुभन्दा अगाडि के नीतिगत बेइमानी किन हुन्छ
नीतिगत पैमानामा छलफल गरौँ, नीतिगत पैमाना छलफल गरौँ भनेर एकजना बुझेका मान्छेले भन्नुहुन्छ।
होइन? नीतिगत बेइमानी, त्यही त नीतिगत बेइमानी भने त यता नीति भनेको सरकारले, संसदले या काहीँ कुनैको एक्जिक्युटिभ कमिटीले, बोर्डले बनाउने कुरा नै नीति हो। त्यो नीति किन बन्छमा जाउँ न, अझ गहिरोमा जाउँ न, फेरि पनि अझमा जाउँ न। ज्वरो आएमा मात्रै सीमित हुनु पर्दैन, ज्वरो आयो भन्ने कुरा भित्रभित्र छिर्दै ब्याक्टेरिया कसरी पस्यो भन्नेमा पुग्नुपर्छ होला, कुन जातको ब्याक्टेरिया होला भन्नेमा पुग्नुपर्छ असर।
यसले कति असर पार्न सक्छ, यसको दबाई के हो?
अनि न तपाईँले ज्वरो बस एक्ज्याक्टली, अनि त्यसमा जान चाहौँ भन्ने मेरो कुरा। किनभने मैले समाजको तपाईँले मलाई प्राज्ञ भनेर बौद्धिक भनेर भनिसकेपछि होइन, मैले समाजले मलाई त्यो मानेपछि, विश्वविद्यालयले मलाई त्यो डामेर छोडेपछि तेरो जिम्मा समाजमा बुद्धि उत्पादन गर्नु हो भनेर छोड्यो हो नि त मलाई विश्वविद्यालयले, समाजले।
डामेर भन्दा पनि क्षमतामा जिम्मेवारी दिएको हो।
त्यही हो, डामेर भनेको मैले त्यही भनेको, मलाई उसले मलाई डिग्री दिएको छ, छाप लगाएर दिएको छ। किन भन्दा मैले यो अनुसारको मेरो कुरा गर्नुपर्छ। मैले पनि फेरि बजारमा के बिक्छ, के बिदा ताली पिटिन्छ भन्ने कुरा मैले ध्यान दिएँ भने
भनेपछि अब यो व्यवस्थामाथि पनि आशंका छ।
अब तपाईँलाई भन्दैछु, विश्वमा जुन पुँजीवादी व्यवस्था छ त्यो पुँजीवादी व्यवस्थाले संसारमा तमाम सङ्कटहरू सिर्जना गर्दैछ।
लु भन्नुहोस् त।
केही देशहरू थोरै धेरै सङ्कट समाधान गर्न जाँदैछन्। अघि तपाईँले भनेको चाइनाको केस हुनसक्छ, लाखौँ मान्छेलाई भ्रष्टाचार विरोधी अभियानमा राखिएको छ, मिडल क्लासको ग्रोथ ठुलो भएको छ, गाउँमा लगानी गरिएको छ भन्ने कुराले उनीहरूको सङ्कट टालिन्छ या उनीहरूले सङ्कटबाट आफूलाई मुक्त गर्न सक्छन्। त्यसो गरे भने त्यो मार्क्सवादी वृत्तभित्रै त्यो छलफल छ। तपाईँले अहिले बेलायतको सङ्कट हेर्नुहोस् त, त्यो बेलायतको सङ्कट त उदारवादी पुँजीवादी व्यवस्थाले ल्याएको, यो बुझ्न नचाहने, उदारवाद पुँजीवाद नै ठिक छ भनिरहने
चरम पुँजीवादको उत्कृष्ट नमुना बेलायतको संरचना।
बेला एक्ज्याक्टली अहिले भयो, अहिले पहिला थिएन। तपाईँ 50, 60 र 70को प्रारम्भसम्म चाहिँ समाजवादको त्यहाँ ठुलो भनेको वेलफेयर क्यापिटलिजम नै भन्छन्, मैले कहिलेकाहीँ समाजवाद पनि भनिदिन्छु त्यसलाई। ठुलो हिस्सामा समाजवादी क्षेत्र थियो, जस्तो उदाहरणको लागि स्वास्थ्य, शिक्षा, रेल, यातायात, बिजुली, धेरै चिजहरू जो मान्छेको आम एभ्रिडे लाइफसँग जोडिएका हुन्थे ती सबै राज्यका ऊभित्र थिए र नागरिकको आम थिए र नागरिकको पहुँचभित्र थिए, सस्तोमा थियो।
राज्य नियन्त्रण थिए र राज्यले नागरिकलाई दिने गर्थ्यो।
तपाईँले अहिले नि भन्नु न, 70मा कति रुपियाँमा रेलमा यात्रा गर्न पाइन्थ्यो बेलायतमा र आज कति रुपियाँ पर्छ, 3 तुला। अहिले अमेरिकामा किन सङ्कट आइरहेछ? अमेरिकामा कस्ता कस्ता नारा लिएर राजनीतिक पार्टी अगाडि आउँदैछ तपाईँले हेर्नुहुन्छ भने युद्ध गर्नुपर्छ, फलानुसँग फलानालाई ठिक गर्नुपर्छ, ठोक्नुपर्छ, इमिग्रेन्ट्सलाई घोक्ट्याउनुपर्छ किन भन्दैछन्?
सीमामा तारजाली लगाउनु पर्छ, होइन?
ल किन गर्दैछ भने त्यहाँभित्र रोजगारीको अर्थव्यवस्था सङ्कटमा छ। हिजो तिनै बाहिरबाट सरर मान्छे लाने अमेरिका सत्ता पहिलो भनेको किन भन्दैछ अनि त्यहाँ सङ्कट छ र भन्दैछ।
नेसन पहिलो अमेरिकन।
अनि तपाईँले त्यो सङ्कट चाहिँ नदेख्ने, अमेरिकी व्यवस्थाभित्रको सङ्कट नदेख्ने, अनि हाम्रा दुई चारजना नेताको फोटो निकाल्ने र त्यसलाई जुत्ताले हान्ने गर्नुभयो भने मलाई लाग्छ त्यसैलाई मैले
तर एक थरी बुझेका मान्छेले के भन्छन् भने यति नै गरिएन भने यिनीहरूले कति बाँकी राख्छन् होला पनि भन्छन् फेरि।
त्यति केही पनि हुँदैन। तपाईँले संरचनामा हस्तक्षेप गर्नु भएन भने कालो आयो गोरो आउँछ भन्ने के छ नि हाम्रोतिर, होइन? त्यस्तै हुन्छ। एउटा प्रधानमन्त्री आउँछ, अर्को आउँछ, अर्को आउँछ, हो जुन प्रधानमन्त्रीले
बालेन शाहले भने जस्तो काले काले मिलेर खाउँ बाले।
त्यो छोड्नु न, म यस व्यक्तिमा म कहिले जाँदै जाने क्या, म व्यक्तिको विषयलाई टिप्पणी नै गर्दिनँ, किनभने मेरो विषय नै व्यक्तिमाथि टिप्पणी गर्ने, मेरो विषय संरचना बुझ्ने हो बस।
समाज हो।
तपाईँले मलाई यी नामहरू नल्याउनुहोस् क्या, होइन? अनि मैले चाहिँ यिनका पोलिसीको छलफल गर्न सकौँला, तर म व्यक्तिमा खास टिप्पणी गर्दिनँ कहिले पनि।
पछि 72को संविधान र अहिले यी नेताले भनेको उत्कृष्ट गणतान्त्रिक यो व्यवस्थामा पनि कमजोरी चरम छ।
72को संविधान ठिक छ होइन, तपाईँले दुईवटा हेर्नु न, 72को संविधानले चाहिँ समाजवाद उन्मुख व्यवस्थाको कल्पना गर्यो भने तपाईँको अर्थव्यवस्था कस्तो छ? समस्या अर्थव्यवस्थाको हामी के देख्छौँ भने उदाहरणको लागि
यसरी बुझौँ, 72को संविधानमा चाहिँ समाजवाद उन्मुख भनेर शब्द प्रयोग भएको छ।
ठिक छ होइन, 72को संविधान अहिले नेपाली समाजको समस्या होइन हो। यद्यपि त्यहाँ केही मूलभूत चिजहरूमा त्रुटिहरू छन्, जस्तो यो अहिले त हामीले चुनावै प्रणाली नै समस्याग्रस्त छ भनेर सबैले मानिस प्रणाली भन्यौँ नि, हो त्यो बदल्न त गाह्रो कुरा होइन नि त।
निर्वाचन प्रणालीमा धेरैले असन्तुष्टि व्यक्त गरिरहेछन्, होइन?
सबै पार्टीले यही कुरा रेकग्नाइज गर्ने, रियलाइज गर्ने बित्तिकै त के भयो, बदलियो नि त, त्यो बदलियो, एक रातमा बदलियो भन्न खोजेको, छिटो बदलियो।
बदलिन्छ।
तर तपाईँले हेर्ने कुरा भनेको समस्या संविधानको हो कि समस्या अर्थव्यवस्थाको हो? तपाईँको दुईवटाको बिचमा कन्ट्राडिक्सन छ। संविधानको एउटा संविधान भने सपना हो एक अर्थमा, त्यो सपना प्राप्त गर्ने विधि हो, त्यसको रेगुलेसन हो, कसले के गर्न पाउने, के गर्न नपाउने, कसको अधिकार कति, किन त्यो सपनाका लागि संविधानले तोकेको सपनाका लागि, आदर्शका लागि राज्य व्यवस्था यसरी चलाउनुपर्छ भन्ने हो संविधान भने संसारभरिको, होइन?
विधि
अब यो सपना अनुसारको राज्य व्यवस्था चलो कि छैन, अर्थव्यवस्था हो राज्य व्यवस्थाको आधारभूत मेरुदण्ड भनेको जहिले अर्थव्यवस्था नै हो, होइन?
अर्थव्यवस्था
तपाईँ कौटिल्यले पनि त्यही भनेको हो, एडम स्मिथले पनि त्यही भनेको हो, कार्ल मार्क्स होइन।
अर्थ भए पो मुलुक चल्छ।
अर्थ कौटिल्य पढ्नेहरूलाई राम्ररी थाहा छ कौटिल्य कति मार्क्सवादी थिए भन्ने अर्थमा। त्यो भनेको के भने अर्थव्यवस्था कसरी आधारभूत चिज हो भन्ने कुरामा कौटिल्यले भन्दा राम्रो व्याख्या मैले पढाएको छैन। मार्क्सको त पछिको धेरै विकसित एडम स्मिथमाथि टेकेको व्याख्या हो क्या। एडम स्मिथले धेरै कुरा भनिसकेका हो, होइन? त्यही कुरालाई अलिक परिमार्जित गर्दै होइन छ त्यहाँ एडम स्मिथका त्रुटिहरू पनि मार्क्सले पहिले आएको, तर मूलभूत कुरा त्यही हो, अर्थव्यवस्था, यी पोलिटिकल इकोनोमी भनेको त्यसैलाई भनेको हो क्या, राजनीति अर्थशास्त्र भनेको त्यही हो, होइन?
परिभाषित व्याख्या भनिरहेछन् वामपन्थीहरूले।
त्यो कौटिल्यमै राम्रो डकुमेन्टेड छ क्या, अर्थव्यवस्था कसरी मूल कुरा हो भन्ने कुरा त्यहाँ प्रष्ट छ त्यो पढ्नेहरूलाई। अब हामी कहाँ त कौटिल्य नपढे हामी सनातनी भइदिन्छौँ कहिलेकाहीँ, होइन? अहिले कुरा त्यस कारणले म कहिलेकाहीँ यो डिस्कोर्समा यसरी कौटिल्यहरू किन ल्याउँछु भने यहाँ पनि हाम्रामा पनि थिए है मान्छेहरू, यता पनि थिए, पूर्व पश्चिम सबैतिर विद्वानहरू थिए, तर हामी चाहिँ बुद्धि चाहिँ पश्चिमबाट मात्रै आएको भन्ने भ्रामक उसमा छौँ नि।
तर के मान्छेले त्यो मानसिकतामा हामी छौँ।
त्यसैले छ, त्यसै त्यो चाहिँ अध्ययनको अभावको कारणले मार्क्सले भनेको ज्ञानको दरिद्रता, पोभर्टी अफ फिलोसफी को कारणले उत्पत्ति हुन्छ नि त, होइन? त्यसैले तपाईँलाई मैले के भन्दैछु भने भ्रष्टाचार या कुनै पनि कन्ट्राडिक्सनमा आउँदै थिएँ। कन्ट्राडिक्सन के भने संविधानको सपना एउटा छ, अर्थव्यवस्था चाहिँ उदारवादी पुँजीवादी लिएको छ। संविधानले सबैलाई एकदम पहुँचवाला स्वास्थ्यको कुरा गर्छ, निजी क्षेत्रमा स्वास्थ्य राखेर सबैलाई पहुँच हुन्छ? मलाई यति बताइदिनु त, तपाईँ नहिचकिचाइ
यसरी बुझौँ, यसरी बुझौँ, 72को संविधानले समाजवाद भन्छ, मूलभूत रूपमा भन्छ, अनि अर्थव्यवस्था चाहिँ चरम पुँजीवादी छ,
मुख भन्छ, त्यो ठिकठाक छ त्यो पुँजीवादी छ। अनि हो यो कन्ट्राडिक्सनबाट के उत्पत्ति हुन्छ भने एकजना समाजशास्त्रीले त्यही भन्छन् क्या, तपाईँको सपना र रियालिटीको बिचको ग्यापले चाहिँ तपाईँलाई फ्रस्ट्रेसनमा ल्याउँछ क्या। यो संविधानले यस्तो सपना नदेखाएको भए हामी सायद यही व्यवस्थामा, यही त नि कर्म मेरो यस्तै हो, जिन्दगी यस्तै हो, प्रतिकूल चलिरहेछ भने हामी बाँच्यौँ नि, त्यसरी सयौँ वर्ष बाँच्यौँ त, कर्म भाग्य भन्दै बाँच्यौँ त, होइन?
चलिरहेछ, चल्छ।
बाँच्यौँ, दास प्रथा स्वीकार्यौँ, जात प्रथा स्वीकार्यो, समाजले धर्मका नाममा यो यावत त स्वीकार्यो त।
रामशरणले भित्राएका अर्थतन्त्र, रामशरणहरूले भित्राएका अर्थनीतिलाई
फेरि बिचरा त्यो नामै नभन्नु, यो त्यो उहाँहरूको हातको कुरा भने उहाँका इच्छाले आएको होइन, उहाँमा सबै व्यवस्था लादिएको हो क्या, त्यहाँ पात्रहरू खडा गरिएको। ए श्रीकृष्णले भन्नुहुन्छ नि गीतामा, तिमी त निमित्त मात्र हो, बस युद्ध त हुनैछ, युद्ध त धर्म र अधर्मको हुनेवालै छ, तिमी त अहिले यसो पात्र मात्र भने जस्तै हो।
चलाउने अर्कै छ।
पात्रहरू कोही चाहिन्थ्यो, त्यसमध्ये सजिला पात्रहरू उसले छान्दै गयो, जे जे भन्यो त्यो मान्ने पात्रहरू छान्दै गए।
वामपन्थीहरू पनि त्यही लाइनमा गए।
त्यो म त भन्दैछु त, लादिएपछि एउटा यस्तो बलशाली विश्व व्यवस्था आयो पुँजीवाद, त्यो चाइनिजहरूले रेजिस्ट गर्न सकेनन् बाबा। त्यत्रो सेना, संसारको सबभन्दा ठुलो सेना भएको कम्युनिस्ट पार्टीको शासन सिस्टम होइन, वान छैन, पार्टी त मल्टिपल छ, एउटा पार्टीको चाहिँ अधिनायकत्व छ, त्यो तपाईँले बुझ्नु होला।
वान पार्टी सिस्टम छ मानौँ न,
त्यहाँ अरू पार्टीहरू पनि छन्, संसदमै छन्, पिपल्स कङ्ग्रेसमै अरू पार्टीहरू छन्।
छन्।
कम्युनिस्ट पार्टीको चाहिँ 2/3 मत ग्यारेन्टी राखेको हुन्छ अधिनायकत्वको लागि, अरू पार्टीहरू पनि छन् त्यहाँ होइन। अब त्यसो हुँदाखेरि तपाईँले यो के कुरा त्यो त पुँजीवादसँग सम्झौता गर्यो, क्युबाले पुँजीवादसँग सम्झौता गर्न बाध्य भयो दोहोरै थेरै होइन। ऊ त आफ्नै खुट्टामा खडा भएको थियो। संसारमा गरिब भए पनि समानतामा उसको इन्डिकेटर राम्रो थियो, लैङ्गिक असमानता उसको एकदमै कम देखिन्छ संसारमा, उसको लाइफ चाहिँ तपाईँको लाइफ एक्सपेक्टेन्सी हेर्नुहुन्छ भने युरोपका विकसित देशहरूसँग तुलना योग्य छ, शिक्षा र स्वास्थ्य त्यस्तो राम्रो बनाएको छ, एकदम युरोपका राम्रा देश बराबरको तुलनामा छ क्युबामा तपाईँले देशमा।
क्युबामा वामपन्थी देश
तर त्यो पनि के भयो, बाध्य भयो क्या। त्यो त तपाईँ युएनडिपी, युनाइटेड नेसनकै रिपोर्ट हेर्नु न, मैले भने मान्नु पऱ्यो, युएनडिपीले भने त मान्नुहुन्छ होला तपाईँ।
पुँजीवादमा लड्न सकेन।
त्यो पनि सम्झौता गर्न बाध्य छ, गऱ्यो त्यसले।
स्वभावत
त्यो त्यस्तो शक्ति आयो कि इतिहासमा, त्यस्तो शक्ति आउँछ इतिहासमा। जसरी ब्रिटिस कोलोनियलिजमको शक्ति आयो, संसारले धेरै सरेन्डर गरे, हामीले पनि सरेन्डर गऱ्यौँ, नेपाल लड्यो, कुनै पोइन्टमा गएर हामीले हार्यौँ र सम्पूर्ण हारेनौँ।
लड्यो, सम्झौता भयो।
तर भारतका राज्यहरूले हारे जस्तो हामी सम्पूर्ण हारेनौँ, हामीले आधी हार्यौँ होइन। यो त हामी, यो त छ नि त, छ त यो होइन, मतलब उता तपाईँ त्योभन्दा अगाडिकै कुरा गरेको मैले होइन, आधी हार्यौँ भन्छु मैले सामान्यतया अब बुझ्ने भाषामा।
हामी 1950 को सन्धिमा नै अझ अगाडि
तर त्यस्तो हुँदा के छ, त्यो शक्तिलाई बुझ्यो भने मात्रै तपाईँ भ्रष्टाचार विरुद्धको लडाइँ लड्नुहुन्छ क्या। त्यसबाट यी तपाईँका प्रश्न थुप्रै सेकेन्डरी हुन्छन् कि किन छैनन्, बङ्गलादेशमा के भयो, बङ्गलादेशको पर्याप्त सूचना मसँग अहिले छैन, किनभने हामीसँग प्रारम्भिक सूचना, हामी त कस्तो भयो भने हिजोसम्म बङ्गलादेशमा के हुँदैछ भने थाहा नहुनेहरू अहिले लामो लामो टिप्पणी गरिरहँदा
यी सबै बङ्गलादेशसँग जोडिएका अहिलेका सबै प्रश्नहरू हिजोसम्म बङ्गलादेशको समृद्धिको हामी यहाँ व्याख्या गरेर बहस गर्थ्यौँ।
गर्दै थियौँ। हो, बङ्गलादेशको ग्रोथ गर्यो, देखियो, बङ्गलादेशको ग्रोथ गर्यो, बङ्गलादेशले ग्रोथ गर्यो, अगाडि ल्यायो।
हामी दृष्टान्त राख्थ्यौँ बङ्गलादेशको समृद्धिको, जिडिपीको।
तर अहिले बिचमा के भने त्यो पुँजीवादी चरित्रको समृद्धि भएको हुनाले सायद, क्या सायद, किनभने फेरि त्यहाँ गरिबी निवारणका पनि रिपोर्टहरू पनि छन् हेर्नुहोस्, तर असमानताका रिपोर्टहरू पनि छन्।
सायद
जस्तो उदाहरणको लागि तपाईँलाई म बताइन्छु, भारतमा आजको मितिको असमानता ब्रिटिस कोलोनियलिजमको उत्पात लुटको युगभन्दा आज भारत बढी असमान छ, यद्यपि भारतले विकास गरेको छ। अब यो असमानताबाट उत्पत्ति हुने विद्रोह या आक्रोश या त्यो कहिलेकाहीँ शान्तिपूर्ण तरिकाले चुनाव मार्फत सेटल हुन सक्छ, त्यो भएन भने अर्को बाटो जान्छ कि यो इतिहास, नत्र अर्को बाटो जान्छ।
नत्र
जस्तो अब बङ्गलादेशमै पनि त त्यहाँको त्यो तानाशाही कुरा, त्यो गायब गरिएका कुरा, मान्छेहरू हराइएका कुरा, चुनाव चाहिँ अर्को पार्टीले बहिष्कार गरेका कुरा, प्रमुख कुरा, ती त दुनियाँ थिए त, ती त पाक्दै रहेछन् नि त।
भ्रष्टाचारको कुरा, असमानता कुरा, बेरोजगारीको कुरा,
ती पाक्दै गरेको किन पाक्दै थिए भन्दाखेरि त्यो एउटा पुँजीवादी व्यवस्था अन्तर्गत पाक्दै थिए कि जेसुकै आरक्षण कुरा त एउटा न्यु मात्रै हो होइन, इतिहासमा त्यस्ता न्युहरू हुन्छन् कि सामान्य होइन।
आरक्षण कोटाले उथल पुथल गरिदियो। एउटा सामान्य घटनाले पनि ठुल्ठुलो अदल बदल हुँदो रहेछ है,
सामान्य घटनाले के गर्छ भने त्यो आगो लगाइदिने मात्रै हो, जङ्गल त अघि सुकिसकेको हुन्छ नि त, सुकिया हुन्छ। तपाईँले एउटा सानो के भन्छ त्यो सलाइको काँटीले जङ्गल आगो लाग्यो भन्नुहुन्न नि त तपाईँले होइन। जङ्गल चिसो छ भने त सलाइको काँटीले आगो लाग्दैन, मरे अलिअलि पेट्रोल खन्याए पनि आगो लाग्दैन जङ्गल चिसो छ भने। जङ्गल सुकेर तयार भएको छ भने चाहिँ के हुन्छ, के ढुङ्गा कसैले ठ्याङ्ग एउटा त्यहाँ गाईले यसो खुट्टा पछाडि हाल्दाखेरि एउटा ढुङ्गाले अर्को ढुङ्गालाई ठोक्यो भने लाग्यो भनेको के भने हो, यो चाहिँ संरचना हो।
डरै लाग्छ। झिल्को आयो भने
जङ्गल किन सुको, जङ्गल किन हरियो छ भन्ने बुझ्नु चाहिँ संरचनामा बुझेको। तपाईँले अहिले कहाँ बुझ्न खोज्दै हुनुहुन्छ, तपाईँ थुप्रै मान्छेले पनि त्यो ढुङ्गो ठुस्स परेको थियो, दुईवटा ढुङ्गो ट्याङ्ग ठोकिएको थियो या सलाइको काँटी छ्यास पारेको थियो आगो लाग्यो भन्नेमा हामी रमाइरहेछौँ, त्यसैभित्र विश्लेषण गर्दैछौँ र एकदम ठुलो विद्वान भन्दैछौँ।
आगो लागि भयो, डढेलो लाग्यो। हो,
र जङ्गल किन सुको चाहिँ हेर्दै छैनौँ। जङ्गल सुक्ने कुरा चाहिँ अब तपाईँलाई मैले यो एनालोजी बनाएको स्ट्रक्चर बुझ्नुपर्छ भन्ने कुरा हो। तपाईँले उदारवादी पुँजीवादी व्यवस्थाले ल्याएका समस्याहरू अहिले भनौँ न, नेपालका लाखौँ लाख मान्छेहरू किन विदेश, अघि तपाईँले सुरुमा गर्नुभएको थियो, किन जान्छन् लाखौँ लाख मान्छे विदेश किन जान्छन्? ल भन्नु न मलाई एक किसिमले, किन के तपाईँले त्यसको भित्र संरचनामा बुझ्न खोज्नु भएको छ? छैन। तपाईँले त एउटा नेतालाई दोष दिनुभएको छ। एउटा नेताले समाधान गर्ने समस्यै होइन यो, म किटानका साथ भन्छु। एउटा पार्टीले, एउटा प्रधानमन्त्रीले, एउटा फलानु मन्त्रीले, रोजगार मन्त्रीले यो गर्ने छ, यो उनीहरूको हातमा, उनीहरूको क्षमतामा छैन। म भएँ भने पनि सक्दिनँ मैले। तपाईँले अहिले मलाई दुई तिहाईको प्रधानमन्त्री बनाउनु हो भने पनि म यो विदेश पलायनलाई ठ्याक्कै रोक्न सक्दिनँ भनेको बुझ्नु आशा।
बुझेँ मैले।
सक्दैन कसै, किनभने यो संरचनाको समस्या, यो मान्छेले मैले चाहेर हुँदैन।
संरचना नै यस्तै बनाइएको छ र हामीले बनाएको संरचना पनि होइन,
मार्क्सले त्यही भन्नु, मैले भने मैले त इतिहास बनाउँछु, म स्वतन्त्र छु, मान्छे हुँ म, तर मैले त सीमाभित्र मात्रै बनाउँछु नि त।
तर कार्यान्वयन गर्न सक्छु।
ती सीमा, सारा सीमालाई पराजित गर्ने त म भगवान् होइन नि त। त्यो कल्पना भगवान्कै त सीमा हेर्नुहोस् न, कल्पना गरिएको भगवान्का कति सीमा छन्। तपाईँ महाभारतको युद्ध हेर्नु भने कृष्णका सीमा हेर्नु न, रामायणमा हेर्नु न, ल रामायण त मिथोलोजी हो, त्यही कल्पना गरिएको भगवान् रामका सीमा हेर्नुहोस् त, खोलाले रोकिदिइसकेको छ उसलाई होइन, श्रीलङ्का जान पानीले रोकिदिइसक्यो उसलाई, बाँदर प्रयोग गर्नु पऱ्यो। यसो अब भन्नु छ, ऊ त्यहाँभित्र को छ भन्ने थाहा छैन।
हरेक सीमा हुन्छ
त्यो विभीषणले सूचना चुहाएपछि मात्रै रामले युद्ध गर्छ। कल्पनामा सीमा छैन भगवान्कै, मिथोलोजीमै पनि भगवान्का तमाम सीमा छन्।
छ।
छलकपट किन गर्नुपर्छ भगवान्ले? फुस चाहेको भए हुन्थ्यो नि त।
अब हामीलाई त राष्ट्रिय संरचना
भनेको के भने तपाईँलाई मेरो जोड के हो भने तपाईँ संरचनामा समाज बुझौँ भन्ने बहस सुरु गर्नुहोस् भनेको म।
संरचनामा समाज बुझौँ भन्ने बहस
समाज, विश्व, बङ्गलादेश बुझ्नुहोस्, श्रीलङ्का बुझ्नुहोस्, नेपाल बुझ्नुहोस्, के चिन बुझ्नुहोस्, भारत बुझ्नुहोस्। अब तपाईँलाई भन्नु नि, भारतमा बढेको यो तमाम असमानताले भोलि अब हामी यही भनिरहेछौँ। मैले एउटा ऐतिहासिक भौतिकवादी, तपाईँले भन्दा मार्क्सवादी हिसाबले यही भन्दैछु कि भारतमा जुन असमानता बढेको छ त्यसले त्यो कन्ट्राडिक्सन जुन सार्पेन हुँदैछ, हाइटेन हुँदैछ, तीव्र बन्दैछ, त्यसले एउटा पोइन्टमा पुगेपछि एउटा ट्रान्सफर्मेसनको माग गर्छ कि अब त्यो शान्तिपूर्ण ढङ्गले अवतरित हुन्छ कि यस्तै हिंसात्मक या अर्ध हिंसात्मक हुन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी हुन्छ।
त्यसले अर्को मुभमेन्ट ल्याउँछ। त्यो त भारत पनि लामो समय किसान आन्दोलन त लामो समय भयो नि त।
कहीँ पनि क्या मैले भारत भनेको त अहिले मैले भारत भन्ने चाहिँ एउटा एक्ज्याक्टली भारत भन्ने एउटा इक्जाम्पल दिएको, किनभने भारत त ठुलो देश भएको हुनाले। चिनमा पनि तपाईँले 90मा
त्यो त मानिस हाम्रै मानिसहरूले पनि अब बङ्गलादेशपछि भारत, भारतपछि नेपाल भन्दैछन् फेरि।
यस्तो कुरामा रमाउनु हुँदैन क्या। तपाईँले बङ्गलादेशमा अहिले भइरहेको दुर्दशामा त त्यो आफै रुँदैछ त ती मान्छे, अन्तरिम सरकारको प्रमुख होइन, झन्डै झन्डै भक्कानिए त होइन र। यो त्यहाँभित्रको दुर्दशा चाहिँ यो अनि त्यहाँभित्रको यो दुःखद कुरा चाहिँ नहेर्ने, अनि यहाँ नेतालाई यस्तै गर्न पाए क्या मजा आउँथ्यो भन्ने खालको यो चाहिँ यो कस्तो भने यो चाहिँ एकदम होइन, यो कस्तो हुन्छ भने नि यो हुन ल पाँचवटा नेतालाई जुत्ताको माला लाएर के हुन्छ, संरचना उस्तै हुन्छ त, अर्को आउँछ त्यही संरचनालाई निरन्तरता दिन्छ।
मोहम्मद युनुस नेतालाई चप्पलले हान्न पाए, जुत्ताले हान्न पाए, जुत्ताको माला लगाउन पाए कति मजा आउँथ्यो।
मैले त्यही यो जुत्तावादी साथीहरूलाई यही सोध्छु कि ल लाउनु न 100जनालाई जुत्ता हान्नुहोस्, अर्को 100जनाले के हुन्छ?
मैले अहिलेको ताजा दृष्टान्त रवि लामिछाने,
त्यसो फेरि व्यक्तिमा नजानु न मलाई, म फेरि जान्नु कि किनभने यो तपाईँलाई मेरो जुन बहस हुन चाहन्छ, म जुन विषयलाई स्थापित गर्न चाहन्छु या तपाईँसँग तपाईँ मार्फत सेयर गर्न चाहन्छु, त्यो विषय डिस्ट्र्याक्ट हुन्छ कि तपाईँले व्यक्तिका नाम ल्याउनु कसैलाई पनि।
राष्ट्रिय स्वतन्त्र पार्टी। मैले भन्न खोजेको अहिले राष्ट्रिय स्वतन्त्र पार्टी
पोलिसीको कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको पोलिसी के हो? समाज बदल्ने, ऊ यो नवउदारवादी पोलिसीको आलोचक हो या कोही पनि, या यो प्रश्न हुनु पऱ्यो नि त।
या समाजवाद हो या वामपन्थी कम्युनिस्ट हो, के हो?
समाजवाद हो भने ठ्याक्कै भनेको के हो? शिक्षामा के गर्ने हो? शिक्षा सबै सार्वजनिक बनाउने हो कि होइन? त्यो प्रतिबद्धता कसैसँग
या सबै निजीकरण गर्ने हो?
के प्रश्न हुनु कसैको पनि, मैले तपाईँले एउटा यो पार्टी या त्यो पार्टीको भन्दिनँ। त्यस कारणले समस्या चाहिँ विश्वभरि समस्या सृजित हुँदैछन्। तपाईँ बङ्गलादेशलाई मात्रै किन छान्नुहुन्छ? विश्वभरिका देशहरूमा जसले नवउदारवादलाई अहिले ठिकठाक रेगुलेट गरेका छन् त्यहाँ समस्या अलिक कम छन्। जहाँ नवउदारवाद जति लागू भएको छ, अमेरिकाको समस्या हेर्ने, यहाँ हेर्नुहोस् त कस्तो छ अहिले समस्या।
हाम्रो चाहिँ के हुँदो रहेछ मैले बुझेँ,
अमेरिकाको बेरोजगारी तपाईँलाई एउटा थाहा छ, अमेरिकामा 55% मान्छेहरू पेचेक टु पेचेक भनेको यस्तो गर्छन् कि आज कमायो आज खाने भोलि खाने।
बेरोजगारी छ।
हाम्रो ज्यालादारी छ नि,
हामी सोच्छौँ नि काम गर्न पाइएन भने खाना पाइँदैन,
पाइँदैन। अनि त्यहाँ मान्छेको तपाईँको ब्याङ्क ब्यालेन्स नै हुँदैन, 50, 55%। अहिले चाहिँ 55% भएछ त्यो। अमेरिकामा 25% प्लस बच्चाहरू होइन गरिबीको रेखा भने बच्चा क्या बच्चा, संसारको सबभन्दा धनी देशका 25% बच्चा गरिब छन्।
गरिबीको रेखा मुनि
यो के हो यो भनेको? यो पुँजीवादले ल्याएको चाहिँ कन्सिक्वेन्स होइन र?
भनेपछि सीमित पात्रहरू मात्रै धनी हुने।
धनी हुने होइन, 100मा कुनै के 10 5 धनी हुने भन्ने थियो क्या, हामीले एउटा कहिले पढ्थ्यौँ मैले होइन। त्यो हुँदाखेरि के हुन्छ भन्दाखेरि तपाईँले यो व्यवस्थामा बुझ्नु, समस्या त पुँजीवादमा पो रहेछ त भन्नेतिर जानु भने अब यो डिस्कोर्स नै अन्ततिर जान्छ। तर तपाईँ पुँजीवादले तपाईँलाई त्यो डिस्कोर्स चलाउन दिँदैन, किनभने उसले बौद्धिकहरू किनिदिन्छ, किन्छ नै, लिटरली किन्छ क्या, आफ्नो पक्षमा परियोजना दिन्छ, के दिन्छ, खरिद गर्छ। पत्रकारिताको ठुलो हिस्सालाई आफ्नो इन्डियाको पत्रकारिता हेर्नु त 90% पत्रकार हिजो एउटा मान्छेको पक्षमा गुणगान गाएर हिँडेको थियो कि मोदी बास 90।
मोदी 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 बनाए 90%ले।
तपाईँलाई अमेरिका बेलायतकै पनि चाहिँ 90 प्लस को टोटल मिडिया हो, त्यो चाहिँ एकजना मान्छेको ओनरसिपमा छ भन्ने छ। अब यो त तपाईँलाई थाहा होला भयो। त्यो भनेको के हो भने सूचना कसले नियन्त्रण गर्दैछ भन्दा कसको इन्ट्रेस्टमा गर्दैछ?
पहुँचमाथि प्रतिबन्ध उनी खानेले।
बस हुने खानेको इन्ट्रेस्टमा, हुने खानेले सूचनाको नियन्त्रण गर्दैछ।
है।
नेपालमा पनि त्यो प्रयास भइरहेछ।
जहाँ पुँजीवादी देशभरि संसारभरि छ, भारतमा छ, बङ्गलादेशमा छ, जहाँसुकै छ, बेलायतमा भइसकेपछि अमेरिकामा छ, कहाँ छैन भन्नु न।
तर यो बङ्गलादेशको घटनाले यो सार्क देशमै भएको हुनाले धेरै नेपालमा पनि चासो हुनु स्वाभाविक हो, नजिकै भएको हुनाले नेता पनि तर्सिए।
तर्सिने कुरा एउटा हो कि ठिक छ, त्यस्तो घटना संसारमा जहीँ पनि हुनसक्छ क्या होइन।
किन तर्सिए यिनीहरू त? तर यी नजिकै भएको हुनाले यिनीहरू तर्सेका हुन्।
त्यो भने चाहिँ समस्या कति सङ्कटग्रस्त छ, समस्या कतिसम्म समस्यामा देश डुबेको छ भन्नेसँग बढी सम्बन्धित हुन्छ क्या होइन।
अस्ति प्रचण्ड बोल्दै थिए,
त्यही त, अब यो तर्सिने कुरा एउटा हो, तर्सिने आशय अर्को हो। तर म फेरि पनि मैले तपाईँलाई भन्छु, कोही तर्सियो भन्ने कुरा तपाईँको लागि किन महत्त्वपूर्ण हुन्छ? तपाईँका लागि संरचना बुझौँ भन्ने कुरा महत्त्वपूर्ण हो कि फलानु तर्स्यो या ढिस्कानो तर्स्यो या जुत्ताको माला या कालो मोसो, यो महत्त्वपूर्ण हो?
दूरगामी असरको लागि
तपाईँले एउटा जिम्मेवार पत्रकारको हैसियतले मैले तपाईँलाई यो सोधेको क्या, ल मैले तपाईँलाई प्रश्न सोधेँ, प्रश्न यताबाट सोध्छु, तपाईँ उता, तपाईँ एउटा जिम्मेवार पत्रकार नागरिकको हैसियतले महत्त्वपूर्ण कुरा के हो?
त नीतिगत बहसै हो,
संरचना बदलेर अहिलेको दुरावस्थालाई, अहिलेको कुव्यवस्थालाई बदल्ने कुरा तपाईँका लागि एक नम्बर हो कि कालो मोसो, यो जुत्ता, यो कसरी भाग्दा रहेछन् हेरौँ, यो महत्त्वपूर्ण कुरा हो?
मुलुकै बनाउने हो नि त, नीतिगतै बहस हो, तर ताजा विषयहरू बिकाउ हुन सक्छन्।
तपाईँलाई थाहा छ यस्ता कहिलेकाहीँ यस्ता घटनाहरूले यस्तो प्रवृत्तिबाट आएका घटनाहरूले लामोसम्म देशलाई गृहयुद्धमा जान्छन् भन्ने खतरा तपाईँले महसुस गर्नुहुन्छ कहिलेकाहीँ? त्यसैले उत्तेजित भएर कालो मोसो या जुत्ताको माला भन्दै गर्दा हामी यो मतलब यो होइन, हजारौँ हजार मान्छेहरू संरचना कसरी बुझ्नुपर्छ भन्ने अभियानमा जुटाउनु पर्यो हामीले।
अब के गर्ने त्यसो भए?
त्यो पत्रकारको एउटा ठुलो भूमिका, युनिभर्सिटीको भूमिका हुन्छ, प्रोफेसरको, बुझेका नागरिकको दायित्व हो।
दायित्व समाजमा बुझेका नागरिक हो।
किनभने संरचना बुझेपछि मात्रै यसको परिवर्तनको कुरा हुन्छ कि। तपाईँ यो सिम्पल एनालोजी म तपाईँलाई दिन्छु, तपाईँ डाक्टरकामा जानुभयो, तपाईँलाई फिभर आयो, के भन्नुहुन्छ डाक्टरले? तपाईँको भित्रपट्टिको कुरा बुझ्छु होइन, मलाई यहाँ दबाई दिइहाल भन्नुहुन्छ, होइन दिइहाल्न, मलाई ज्वरो आएको छ, मलाई आइसले सेक्दैन, आइसले सेकेपछि त तापक्रम घट्छ भन्नुहुन्छ कि बा हो?
पहिला चेक गर भन्छु मैले।
तर त्यसो भनिएन नि त हाम्रो तमाम मान्छेले के भने जुत्ताको माला भनेपछि मैले भन्न खोजेको के भने नि, यस्तो यस्तो किसिमको म पनि कुनै बेला यस्तो आक्रोशित भाव राख्थेँ कि, तर त्यसले हुँदैन भन्ने कुरा मैले अनुभवबाट पनि प्राप्त गरेँ।
अब कतिवटा व्यवस्था बदल्ने लु हामी लु भन्नुहोस् त। अब
होइन, यो त यस्तो हुन्छ, तपाईँले भन्न यो भन्नै सकिँदैन। कतिवटा व्यवस्था भन्ने कुरा भन्दा पनि तपाईँको व्यवस्था के हो भन्ने कुरा जान्नु। तपाईँले संविधानलाई व्यवस्था भन्नुभएको छ कि अर्थव्यवस्थालाई व्यवस्था भनिरहनु भएको छ?
संविधानले नै गाइड गर्छ नि त अर्थव्यवस्थालाई पनि।
गरेन नि त। संविधानले समाजवाद उन्मुख भन्नु, तपाईँले अघि चरम पुँजीवाद आयो भन्नु, कसरी गाइड गर्नु? संविधानले गाइड गर्न नसकेर समस्या भयो भन्दैछु म।
अब के हो नि त?
होइन, संविधान अनुसारको अर्थव्यवस्थातर्फ जाने, यो भनेको के हो? संविधान अनुसारको अर्थव्यवस्था अथवा समाजवाद उन्मुख, न्याय उन्मुख, वितरण उन्मुख, होइन, असमानता विरोधी व्यवस्थातर्फ जानुभयो भने अब समाजमा त्यस्तो समस्या आउँदैन।
त्यसको लागि त समाजवादै हो फेरि।
समाजवाद उन्मुख भनिसक्यो त संविधानले, मैले मात्रै होइन नि, पार्टीहरूले भनिसके।
सबै समाजवादीहरू किन सबै समाजवादी छन् अहिले?
तर सबैले कार्यान्वयन गर्ने के छ?
72को संविधानमै लेखिएको छ, तर किन
पुँजीवाद छ। कार्यान्वयन चाहिँ पुँजीवाद भएको छ। किन पुँजीवाद यस्तो बलशाली चिज हो कि उहाँले चाहेर पनि समाजवाद अहिले कार्यान्वयन नहोला भन्ने लाग्छ मलाई। त्यसका लागि धेरै ठुलो, धेरै ठुलो सङ्गठन, धेरै ठुलो प्रतिबद्धता, धेरै ठुलो सहमति चाहिन्छ समाजभित्र। कार्यान्वयन हुन दिँदैनन् विदेशका तमाम शक्तिहरूले दिँदैनन्। उदाहरणको लागि शिक्षा सबैको पहुँचमा बनाऊ भन्यो भने को विरुद्धमा आउँछ भन्नु न मलाई? आउँदैन। त्यो तमाम छैन। निजी स्कुल चलाएका, निजी कलेज चलाएका मान्छेहरू जो पहुँचवाला जो राजनीतिक पार्टीसँग नजिक छन् तिनीहरूले नै त्यसको विरोध गर्छन् नि।
पहुँचवाला शिक्षामा लगानीकर्ताहरू हो, तर शिक्षा नीति नै बनाइदिन्छन्
बनाएन। संविधानमा निजी क्षेत्रलाई दिनुपर्छ भनेर लेखे त, लेख्न लगाए त कसले लेख्न लगाएको थियो?
लेख्थे यही वर्गले,
यी सङ्घर्ष गरेका पार्टीहरूले आफै लेख्न चाहन्थेन हो।
यही वर्गले
अनि तपाईँले यो वर्गको कुरा नबुझ्ने, यो वर्गको ताकत नबुझ्ने, होइन, यो त संरचनाले दिएको ताकत। फेरि त्यो वर्गका व्यक्तिलाई पनि तपाईँले व्यक्तिगत रूपले म चाहिँ दोष दिन्न फेरि,
अहिले कुलमालाई हैरान बनाइरहेछन्।
त्यो अलिक चाहिँ ठिक छ, त्यो त एउटा पाटो छँदैछ, त्यहाँ पनि कोही पक्ष विपक्ष होला। तर मैले तपाईँलाई मूल रूपले पुँजीवादी संरचनाभित्र तपाईँले स्वास्थ्यको, शिक्षाको, रोजगारीको, कृषिको, उत्पादकत्वको कुरा बुझ्नु भएन भने अनि यो बेकारमा यो
अब यो सबैको तारतम्य मिलाउनको लागि व्यवस्था बदल्ने कि नेतृत्व बदल्ने कि के बदल्ने?
होइन नेतृत्व कस्तो ल्याउने? एकछिनलाई भन्नु, एकछिन हो, नेतृत्व कस्तो ल्याउनुहुन्छ, पार्टी कस्तो बनाउने, पार्टीहरू कस्ता बन्नुपर्छ।
अब बहस त्यसो जानु पर्यो नि त हामी।
अघि मैले भने तपाईँ समाजवादको कुरा, समाजवादतर्फ जान खोजेको भन्दा समाजवादप्रति प्रष्ट भएका पार्टी मान्छे हजारौँ हजार युवाहरू चाहियो, पात्र मान्छे नेता सबै त्यो चाहियो।
पार्टी र पात्र पनि फेरि चाहियो।
तर समाजवादतिर जाने कुरा त क्लियर, तपाईँले समाजवादतिर जानुपर्छ भन्दाखेरि समस्या पुँजीवाद हो भनेर पहिचान गर्नु पऱ्यो नि त पहिला। समाज पुँजीवाद समस्या हो नभनी यो अलौकिक युटोपियन काल्पनिक समाजवादतर्फ गइन्छ के मार्क्सले भनेको आलोचना यही हो। तपाईँले पुँजीवादको समस्या नबुझी, पुँजीवाद नबुझिकन जुन समाजवादको कल्पना गर्नुहुन्छ नि, त्यो कस्तो कल्पना हुन्छ?
अलौकिक हुन्छ। यो लोकलाई काम नलाग्ने भनेको कि अलौकिक, कुलौकिक भन्छु मैले त्यसलाई, होइन?
त्यो त भ्रमित हुन्छ, कुलौकिक।
भ्रमिक हुन्छ, भ्रामक हुन्छ, काम नलाग्ने हुन्छ। त्यसैले तपाईँले त्यस्तो गर्दा पहिला पुँजीवाद के हो भन्ने बुझ्ने कुरामा चाहिँ डिस्कोर्स, छलफल, प्राज्ञिकता, अध्ययन यो लाग्नु पर्यो। अहिले तपाईँ यहाँ त्रिभुवन विश्वविद्यालयमा गएर त्यहाँ अर्थशास्त्र समाजशास्त्रमा कति थेसिसहरू, कति डिजर्टेसन गर्ने विद्यार्थीहरू पुँजीवादको क्रिटिक गर्दैछन् भनेर हेर्नु त कति भेट्नुहुन्छ। नेपालभरिका विश्वविद्यालयमा जानु त पुँजीवादको क्रिटिक गर्दै गरेका कति विद्यार्थीहरू छन्, कति प्रोफेसरहरूले विद्यार्थीलाई पुँजीवाद बुझ भन्नेमा चाहिँ इन्सपायर गरेका छन्, हेर्नु त, इन्करेज गरेका छन्। सायद सुन्न सुन्न जस्तै होला।
छँदै छैन नि।
अनि यो भनेको के हो त भनेपछि विश्वविद्यालयहरूले देशलाई चाहिने बुद्धिको उत्पादन गरिरहेका छैनन्, किनभने उनीहरू एउटा यस्तो पुँजीवादको बलभित्र छन् कि त्यो गर्ने उहाँहरू स्पेस नै दिँदैन क्या।
अनि कहाँबाट मुभमेन्ट आउँछ?
लगानी गर्छ, के गर्छ, प्रोजेक्ट दिन्छ, डोनेसन दिन्छ, ग्रान्ट्स दिन्छ र सारा विश्व
युनिभर्सिटी नि तिम्रो चलाइदिन्छ।
युनिभर्सिटी नै उनीहरूले चलाउँछन्। त्यस पछाडि उनीहरूको हातमा हुन्छ।
विश्वविद्यालय उनीहरूको हातमा छ,
अमेरिकामा त व्यापारीको हातमा छ अझ भन्नुहुन्छ। अझ भन्नुहुन्छ इजरायलका व्यापारीहरूले कतिवटा विश्वविद्यालय त सिधै आफ्नै डिक्टेसनमा चलाउँछन्।
नेपालमा एम्बेसीको हातमा छ,
अमेरिकाको सरकार इजरायलका कब्जामा छ भन्ने त आइसक्यो त।
आइसक्यो।
अनि तपाईँले यहाँ मात्रै विदेशीको हस्तक्षेप हुन्छ भन्ने हुन्छ।
को सत्ता
अमेरिकाका थुप्रो सांसदहरूको म तपाईँलाई रेकर्ड दिन सक्छु, कङ्ग्रेस सांसद नभनौँ अहिले सजिलोको लागि सांसद भने होइन, सिनेटरहरूको होइन, उनीहरू चाहिँ ऐप्याक भन्ने एउटा संस्था छ इजरायलको लबी हो त्यो ऐप्याक भन्ने संस्थाबाट पैसा लिन्छन् र चुनाव लड्छन् र त्यसैले उनीहरू मुखमा ताला लगाएर बस्छन्। इजरायलले जेसुकै गाजामा गरेको भए पनि त्यस्तो अनैतिक व्यवस्था छ अमेरिकाभित्र, किनिएको छ त्यहाँको सांसद, राष्ट्रपति खुल्लम खुल्ला किनिएको छ। अनि तपाईँ भन्दै हुन्छ मलाई त अमेरिका जस्तो व्यवस्था चाहियो।
जो अर्कैबाट गाइडेड छ।
अनि तपाईँलाई प्रमाणसहित भन्छु नि म, त्यसै बोले होइन, ऐप्याक भन्ने खोजेर हेर्नुहोस्, गुगल गर्नुहोस् होइन। किन बोल्न सक्दैन त्यहाँ त्यत्रो मान्छेहरू? अरूतिर 50वटा बच्चाहरू मर्दाखेरि चाहिँ नारा जुलुस गर्ने सांसदहरू ड्याङ्की ड्याङ्क चाहिँ त्यहाँका बच्चाहरू चाहिँ इजरायलले मार्दा किन बोल्दैनन्? अझ समर्थन राइट टु डिफेन्ड भनेर अझ त्यहाँ इजरायलकै प्रतिपक्ष पक्ष पोषण गर्छ।
हस्पिटलमा आगो लगाउँदाखेरि पनि बोल्दैनन्, अझै पनि मानव अधिकार कुरा गर्छन्।
किन होला भन्दा सबै इजरायलको लबी यति बलियो छ त्यो अमेरिकाभित्र कि राष्ट्रपतिदेखि सांसदहरूको ठुलो हिस्सा, सांसद भनेको मैले कङ्ग्रेसम्यान, कङ्ग्रेस ठुलो हिस्सा खरिदिएको छ।
भनेपछि यो संसद, यो सरकार, यो अदालत, यो सबै हो,
यो पुँजीवाद अन्तर्गत यस्तो हुन्छ, यो सारा पुँजीवादी व्यवस्थाभित्र।
यो संरचना यस्तै हो
त उदाहरणको लागि म तपाईँलाई एउटा भनिदिन्छु, जस्तो हामीले अदालतमा भ्रष्टाचार छ भन्यौँ होइन, अनि किन त्यो छ भने किन छ भन्ने चाहिँ खोज्दैनौँ कि।
भन्छौँ। छ पनि
अनि त्यो एउटा मान्छे जो भ्रष्ट छ त्यो न्यायाधीश अथवा न्यायाधीशलाई भन्ने बिचौलिया के के भन्छ, वकिल सोकिल के सेटिङकर्तालाई अनि हामी दोष दिएर बसेका छौँ, अनि त्यसलाई चाहिँ सरापेर बसेका छौँ, त्यसलाई कालो मोसो भन्छौँ, तपाईँ त्यसलाई जुत्ता भन्दैछौँ।
बिचौलिया सेटिङ गर्ता,
तर त्यो एउटा हामीले गणतन्त्र भन्यौँ, तर व्यवस्था के हो? फेरि पनि गणतन्त्र चाहिँ एउटा व्यवस्थै भन्नु होला तपाईँले, राजनीतिक हिसाबले गणतन्त्रको हामीसँग ल, तर खासको आधारभूत व्यवस्था के हो भन्दा पुँजीवाद हो।
त्यो व्यवस्था नै हो। हामीले 65-63 लडेको
पुँजीवादले के गर्छ? असमानता ठुलो मात्रामा जन्माउँछ। अघि मैले तपाईँलाई भारतको इक्जाम, चिनमै पनि असमानता यति बढ्यो नि कुनै बेला, अहिले पो घट्दै गएको हो त। चिनको कम्युनिस्ट पार्टीले असमानता हाम्रो प्रधान समस्या हो भन्यो। हेर्नुहोस्, हामीले विकास चाहिँ गर्दैछौँ साथी हो, तर असमानता चाहिँ हाम्रो प्रिन्सिपल, उनीहरूको मार्क्सवादी भाषामा प्रिन्सिपल कन्ट्राडिक्सन के हो? असमानता हो।
असमानता,
चिनले स्वीकारो त्यो कुरा। र हाम्रो अबको लडाइँ 2022 पछिको लडाइँ उनीहरूको चरणबद्ध छ, असमानता विरुद्ध हो भन्ने छ। सम्भवतः अब त्यहाँ त्यो दिशामा फर्कँदैछन् होइन, गाउँतिर फर्कँदैछन्, मिडल क्लासको ठुलो ग्रोथ गर्ने प्लानिङमा छन्, इन्कमको के के छ त्यहाँ होइन, होइन होला छ, त्यो हामीले थाहा पाएका छौँ होइन।
त्यही त उनीहरू गाउँतिर फर्केका छन्।
तर भारतको मैले तपाईँलाई उदाहरण भने एउटा अमेरिकाको उदाहरण हेर्नुहोस्, अहिले बेलायतको उदाहरण हेर्नुहोस्, 1970को र आजको बेलायत हेर्नुहोस्, 1970को अमेरिका र आजको अमेरिकाको असमानता हेर्नुहोस्, वेलफेयर के थियो भन्ने कुरा हेर्नुहोस् होइन। यो गर्दै जाँदा अब मैले तपाईँ अमेरिकाका धेरै असमानताका भन्न चाहन्न अहिले, यो आजको विषय अर्को, त
भनेपछि यो भ्रष्टाचारका फाइल भन्ने कुराहरू सब यो के अरे भूराजनीतिक दबाव प्रभाव,
यी सबै भ्रष्टाचार यो पुँजीवादसँग सम्बन्धित छ, यो पुँजीवादी व्यवस्थासँग।
बङ्गलादेशको बातछिटा, सरकार परिवर्तन, ओली देउबा, ओली प्रचण्ड, प्रचण्ड ओली, यो स्वाभाविक हो।
अहिलेको भित्र त्यसलाई म धेरै ठुलो महत्त्व दिन्न, म संरचनाभित्र त्यसलाई बुझ्न महत्त्व दिन्छु। तपाईँले सरकार बदलिने कुरा, सरकारले लिनेको नीतिको कुरा, यो आउने त्यो आउने कुरा चाहिँ अहिलेको विश्व पुँजीवादी व्यवस्थाभित्रको जियो पोलिटिक्सलाई पनि तपाईँले कहाँ बुझ्नु पर्यो भने विश्व पुँजीवादभित्र राखेर बुझ्नु पर्यो, अलग राख्नु भएन होइन।
को मन्त्री हुने, को नहुने, भू राजनीति भएन।
अनि तपाईँका बाछिटा के के छन् ती बाछिटालाई पनि विश्व पुँजीवादभित्र राखेर हेर्नु पर्यो, भ्रष्टाचारलाई पनि विश्व पुँजीवादभित्र राखेर हेर्नु पर्यो। अरे बाबा, एकजना आइएमएफको कुनै बेला ठुलो नेताले, जोसेफ स्टिग्लिज भन्ने अर्थशास्त्रीले, नोबेल लौरेट हुन् तिनी उदारवाद र पुँजीवादको ठुलो वकालत गर्दा थिए। उनले के भने भने निजीकरण भनेको भ्रष्टाचारीकरण हो, प्राइभेटाइजेसनलाई उसले ब्राइबराइजेसन अथवा ब्राइबराइजेसन भनेर लेखे किताब।
निजीकरण भनेको भ्रष्टाचारीकरण हो।
निजीकरणले अहिलेसम्म 1990 पछाडि जुन भ्रष्टाचार संसारमा बढ्यो त्यो चाहिँ निजीकरणले बढाएको भनेर लेखे। भनेको निजीकरणले जन्माएको होइन, बढाएको।
पढाएको
तपाईँले अहिले भन्नु न, त्रिभुवन विश्वविद्यालयभित्र केमा भ्रष्टाचार हुन्छ भन्दा एफिलिएसनमा हुन्छ हो।
मान्यता दिनेमा हुन्छ
पञ्चायतकालमा एफिलिएसनमा भ्रष्टाचार हुन्थ्यो, निजी क्षेत्रको एफिलिएसनै सुरु गरेको थिएन।
थिएन।
पछि 80को अन्तिमतिरतिर कता कता 90 पछाडि सुरु भयो त्यो।
जब बहुदल आयो त्यसै बहुल आयो,
अनि भनेपछि अहिले त्रिभुवन विश्वविद्यालय हुने भित्र हुने भ्रष्टाचारलाई तपाईँले उदारवादभित्र हेर्नुहोस् क्या, मनुष्यको प्रकृतिमा नहेर्नुहोस्। एफिलिएसनको निजीकरण गरिएको थिएन शिक्षालाई भने एफिलिएसन मार्फत हुने भ्रष्टाचार हुँदैन थियो, अर्कै खाले हुन्थ्यो होला।
त्यो खालको कमिसनको अर्कै खालको हुन्थ्यो, त्यो खालको कमिसनको चर्चा हुँदैन थियो।
अर्कै मतलब भ्रष्टाचारलाई कन्टेक्समा बुझ्नुपर्छ। अहिले तपाईँलाई नेपालमा भएको भ्रष्टाचारको एउटा ठुलो समाधान नि सार्वजनिक जग्गा निजी क्षेत्रले हडपेको होइन। कसले हडपेको? ठुल्ठुला घरानाले अनि
ठुल्ठुला घरानाले, ग्रुपहरूले, समूहहरूले, पारिवारिक समूहहरूले, कर्पोरेट हाउसहरूले
समूहहरूले, कर्पोरेसनले। अनि तपाईँ त्यसको दोष कसलाई दिनुहुन्छ?
राज्यलाई
राज्य मात्रै दोषी छ त्यसमा? छैन नि। किन त्यो राज्य र उनीहरूको बिचमा त यस्तो अन्योन्याश्रित सम्बन्ध छ नि, त्यो राज्य नै उनीहरूले चलाइदिने हो क्या खास चाहिँ भन्नुहुन्छ भने।
भन्छ नि त दुर्गा प्रसाई।
होइन, पुँजीले नै राज्य चला। पुँजीवाद भनेको के हो भने तपाईँको आत्मादेखि संसदसम्म उसले कब्जा गरे हुन्छ। तपाईँको आजका तपाईँका चाहना के छन्? उदाहरणको लागि तपाईँको बच्चो के चाहन्छ, बच्चालाई के मिठो लाग्छ भन्नुहोस् त? चाउचाउ मिठो लाग्छ कि उसिनेको आलु मिठो लाग्छ तपाईँको बच्चालाई? एकछिनलाई ल यहीँबाट डिस्कोर्स सुरु गर्नुहोस्। या सुटुनी मिठो लाग्छ? के लाग्छ मिठो? त्यो स्वाद कसले निर्मित गर्दैछ?
त्यो ए ए
त्यो स्वाद प्राकृतिक रहेछ कि त्यो पुँजीवादको बजार प्रोपोगन्डा, विज्ञापन प्रोपोगन्डा मार्फत बच्चाहरूको स्वाद निर्धारण गरिँदैछ?
पहुँचवालाले हामीसँग चाहिँ खाना पनि पहुँचवालाले निर्धारण गर्छन्।
खानाको तपाईँलाई के स्वादिलो लाग्ने भन्ने पनि उसले तय गर्दैछ क्या, होइन र भने कि यो मैले गलत बोलेँ कि एक्जाजिरेट गरेँ? होइन नि। तपाईँको आजको बच्चाको, मैले सानो बच्चाको चाहना क्या, 3 वर्षको बच्चाले कुन खाजा माग्छ?
वास्तविकता यही छ।
मेरो घरमा आयो मेरो भान्जाले या भान्जीले या भतिजोले भने के माग्छ भन्दा चाउचाउ हजुरबा भन्छ होला, मामा चाउचाउ। किन भन्छ त्यस्तो? उसिनेको आलु खाउँ न नुनमा चोबेर भन्दैन।
समाजै त्यो खालको मानसिकता बनाइरहेको छ, भन्दैन।
किन भन्दैन? या मकै पोलिदिनुहोस् भन्दैन। या मकै पनि त उसैकोले तयार गरिसकेको छ, आलु उसको कब्जामा भइसक्यो हेर्नुहोस्। किन भन्छ भने पुँजीवादले त्यो तपाईँको चाहना छ, तपाईँको सपनामा पनि पुँजीवादले शासन गर्दैछ कि।
यो मुलुकमा साम्यवाद आउँछ तपाईँ हाम्रो पालामा?
अब त्यहाँ जम्प नगर्नु न पहिला, आउँदैन, मेरा पालामा पनि आउँदैन, तपाईँ हाम्रा नाति नातिनीका पालामा पनि आउँदैन होइन।
मैले अब आउँदैन भनेपछि त्यसमा यो मुलुक बन्दैन।
तर समाजवाद उन्मुख हुन सकिन्छ, धेरै थोरै समाजवाद उन्मुख हुने ठाउँ चाहिँ छन्। फेरि
यो मुलुकमा के मुभमेन्ट छिटै आउँछ?
आउन सक्छ, तर त्यो किटानी गर्न सकिँदैन। त्यो चाहिँ केमा डिपेन्ड गर्छ भने अहिलेको पार्लियामेन्टरी पार्टीहरूले के चिजहरू अगाडि लान्छन् भन्ने कुरासँग धेरै चिज सम्बन्धित हुन्छ। यो अहिलेको सङ्कटलाई गहिर्याउँदै गए उनीहरूको नीतिहरूले भने त्यसले एक किसिमको एउटा वातावरण बनाउँछ।
शासकहरूले के गर्छन्?
तपाईँले त्यसलाई विद्रोह, क्रान्ति, रेजिस्टेन्स भन्नुहोस्, त्यो वातावरण एउटा बनाइदिन्छ। अनि त्यो चाहिँ पिसफुल्ली इलेक्सन मार्फत पनि निक्लिन सक्छ या अर्को तरिकाले पनि निक्लिन सक्छ। तर उनीहरूले यो कन्ट्राडिक्सनमा बुझ्नु भनेको चाहिँ यो अहिले पुँजीवादले ल्याएका सङ्कटहरू, समस्याहरूलाई उनीहरूले केही समस्याहरू अलिअलि समाधान गर्दै गयो भने फेरि त्यस्तो वातावरण आउँदैन। यो मैले मेरो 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 निजी कुरा होइन, यो संसारको इतिहास तपाईँले थोरै थोरै अध्ययन कसैले गरेको छ भने यही कुरा भन्छ।
हो, यिनीहरूले त्यो खालको करेक्सन, आफूलाई करेक्सन गर्छन् यिनीहरूले।
कन्ट्राडिक्सन बढ्यो होइन, त्यो होइन, अब त्यो त कसरी भन्न सक्छु र मैले? तपाईँ के आधार होइन, कहिलेकाहीँ बाध्यताले पनि गर्छन्, कहिलेकाहीँ चाहिँ त्यस्तो पनि हुन सक्लान्, के होलान् होइन।
सङ्केत कहीँ देखिन्छ छाँटकाँट? यो फाइल खुला जस्तै बाध्यताले।
तर त्यो त म कसरी भन्नु र म उनीहरूको होइन, त्यो त त्यही त म त्यो त म कसरी भन्नु र, त्यो त गाह्रो कुरा हो कि तपाईँले गर्छन् गर्छन् कि गर्दैनन् भन्दाखेरि त त्यो गाह्रो चिज हो, त्यो त अध्ययनकै विषय हो।
भुटानी, कोटानी, ललिता निवास, गिरिबन्धु, दृष्टान्त मात्रै राखेको।
खुला
कतिको दबाब र प्रभावमा छन् तपाईँको बुझाइमा?
अहिले नै त धेरै छैन नि त, अहिले नै त धेरै छैन कोही पनि दबाबमा होइन।
छैन यिनीहरू।
अब यो कन्ट्राडिक्सन बढ्दै गएपछि अघि मैले तपाईँलाई भन्दै थिएँ, यो अब अहिले नेपालमा किन कन्ट्राडिक्सन अलि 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 जर्जर भएको छ, ठुलो जनसङ्ख्या बाहिर छ, अब बाहिर किन छ भन्नेमा अघि म जाँदै थिएँ कि फेरि तपाईँले पुँजीवादी व्यवस्थाभित्र बुझ्नुपर्छ। 1970 पछाडि जुन एउटा पुँजीवादी व्यवस्था नयाँ किसिमले विकसित भयो होइन, संसारको विश्व व्यवस्थाभित्र सङ्कट आउँदै थियो कि अमेरिकाले त्यो सङ्कट, बेलायतले त्यो सङ्कट कसरी टार्यो भने आफ्ना उद्योग धन्दाहरू सस्तो लेबर भएको, सस्तो कच्चा पदार्थ भएको, सस्तो जमिन भएको, जे सबै थोक सस्तो भएका देशहरूमा र जसको सरकार अलि बलियो छ ती देशहरूमा लगेर उसले आफ्नो लगानी गर्यो। भियतनाममा ल्यायो, चाइनामा ल्यायो उदाहरणको लागि है। त्यो ल्याउने प्रक्रियामा के भयो भने त्यसलाई चाहिँ मैले मेरो भाषामा वित्तीयकरणको, पुँजीवादको वित्तीयकरणको युग थियो कि त्यो, त्यसो भन्छन् धेरै मार्क्सवादीहरूले, धेरै मान्छेहरूले, गैर मार्क्सवादीले पनि। अनि त्यो प्रक्रियामा के भने पुँजीहरू विभिन्न देशमा विभिन्न तरिकाले गयो। जस्तो चाइनामा चाहिँ इन्डस्ट्रियल क्यापिटल गयो, उद्योग धन्दा गयो।
उद्योग धन्दामा गयो,
हामी कहाँमा चाहिँ के आयो भन्दा उद्योग धन्दाको पुँजी होइन, अर्कै खाले पुँजी आयो क्या।
एनजिओ आइएनजिओ मार्फत,
एनजिओ आइएनजिओ मार्फत पनि आयो, ब्याङ्कहरूमा लगानी मार्फत चाहिँ त्यसलाई चाहिँ मैले फाइनेन्स क्यापिटल भन्छु, वित्त पुँजी आयो क्या।
ब्याङ्क मार्फत आयो, अनुदानको मार्फत आयो
अनि शासन कसले गर्यो भन्दा वित्त पुँजीले गर्यो। अनि कृषिलाई कम महत्त्व दियो, कृषिमा दिएको सरकारको सब्सिडी निकालियो, अनि कृषिको विकास हुने चान्सै भएन। तपाईँ एउटा संसारको एउटा देश पनि छैन जहाँ कृषिमा सरकारले म्यासिभ लगानी नगरी कृषि उठेको। तपाईँ ताइवान जानुहोस्, साउथ कोरिया जानुहोस्, जापान जानुहोस्, चाइना जानुहोस्, देङ सियाओपिङकै कालमा ठुलो लगानी गरेको थियो चिनमा देङ सियाओपिङले कृषिमा।
कृषिमा।
र कृषि उठ्यो, कृषिबाट उत्पत्ति भएको सरप्लसले सहरको औद्योगिकरण सुरु गरे हो। तर यहाँ त अमेरिकाको पुँजी त धेरै पछि पो आएको त सर, यो त हामी त गलत बुझिरहेको छौँ। सबभन्दा पहिलो पुँजी ताइवानबाट आएको, हङकङबाट ल्याइएको। सुन्नुहोस्, त्यस पछाडि मात्रै अमेरिकनहरू चाहिँ चासो बढाएको हो। अब यो त हामीलाई धेरैलाई थाहा छैन, किन चिनले आफ्नो सरप्लस जेनेरेट गर्यो कृषि मार्फत र गर्यो।
थाहा छैन,
अब यहाँ के भयो भने जब फाइनेन्स क्यापिटल आयो त्यसले उद्यमशीलता, कृषिकै उद्यमशीलतालाई पनि ड्यामेज गर्यो। पञ्चायतकालले नै दिएको जुन सब्सिडी हो कृषिको, त्यो नै पनि त्यसले खोज्न गरेन त।
उत्पादनलाई ड्यामेज गरिदियो,
सब्सिडी नभई उत्पादन हुन्छ कि तपाईँलाई मल चाहियो, के चाहियो, इरिगेसन चाहियो, पानी चाहियो, एक्सपर्ट चाहियो, विज्ञ चाहियो।
भएन।
कतिवटा चाहिँ कृषि विज्ञ उत्पादन गर्यो यो देशले 30 वर्ष।
भनेपछि किसानको मात्रै लगानीले कृषि फस्टाउँदैन।
उदाहरणको लागि भन्नु न मलाई एउटै तथ्याङ्क निकाल्नु, म्यानेजमेन्टका एमबिएका डिग्री कतिवटा प्रड्युस भयो यो 20 वर्षमा? किनभने त्यो एमबिए ब्याङ्कहरूलाई चाहिन्थ्यो, फाइनेन्स क्यापिटललाई त्यो एमबिए डिग्री चाहिन्थ्यो। कतिवटा कृषि विज्ञ, कृषि वैज्ञानिक, कृषि सुन्नु न, कृषि तुलना गर्नुहोस् एमबिए भर्सेस कृषि विज्ञ, त्यहीँबाट थाहा पाउनुहुन्न तपाईँले, होइन?
रामपुर क्याम्पसले कतिवटा विज्ञ उत्पादन गर्यो, तुलना गरौँ। कृषि विज्ञ
त्यसैले यो कस्तो हुन्छ, जहाँसुकै गए पनि इन्डियाकै पनि उदाहरण हेर्नुहुन्छ भने खास खास स्टेटहरूमा कृषि क्रान्तिको युग ल्याइएको थियो कुनै बेला है। जस्तो पन्जाब मानौँ, यस्तो ठुलो म्यासिभ लगानी गरियो त्यहाँ कृषिमा।
पन्जाबमा
अनि पन्जाब चाहिँ लगभग अब हल्ला के गरिन्छ भने इन्डिया, इन्टायर इन्डियालाई खुवाउन सक्ने क्षमता राख्छ पन्जाब एक्लैले भन्नेसम्म थियो भन्छन् होइन। भनेको के भने लगानी मार्फत पनि हो। अब त्यो लगानी केमा गरियो भने वित्त पुँजीमा गरियो, जसले रोजगार सिर्जना गर्दैन। उदाहरणको लागि तपाईँले आज 1 लाख रुपियाँको जमिन किन्नुहोस्, पर्सिपल्ट 2 लाखको हुन्छ। तपाईँसँग अहिले 1 करोड रुपियाँ छ भने केमा लगानी गर्नुहुन्छ?
तुरन्तै नाफा,
स्टक एक्सचेन्जमा लगानी गर्नुहुन्छ कि कुखुरा पाल्नुहुन्छ? मलाई भन्नुहोस् त।
तुरन्तै फाइदा त सेयरमा हुन्छ।
हो भनेपछि हो, तपाईँको चेतनालाई उसले वित्तीयकरण गर्यो, फाइनेन्सियलाइज गर्यो। फाइनेन्सियलाइज गरिसकेपछि के भयो भन्नुहुन्छ भने त्यो तपाईँको उद्यमशीलता के भयो यहाँ निराश भएपछि।
निराश भयो, समाप्त भयो।
अनि यो एजुकेटेड, सेमी एजुकेटेड, 10 कक्षा पढेको, 12 कक्षा पढेको, बिए पढेको, किनभने एजुकेसनमा त ठुलो लगानी थियो है, फेरि पञ्चायतकालदेखि नै पनि एजुकेसनमा लगानी छ, जसले गर्दाखेरि स्कुलहरूबाट ठुलो जनशक्ति चाहिँ उत्पादन भइरहेछ। अहिले हाम्रो इनरोलमेन्ट हेर्नुहुन्छ भने ठुलो छ नि त पहिलाको तुलनामा, होइन? त्यसो भएपछि लिटरेसी हेर्नुहुन्छ भने कहाँ पुगिसक्यो नि त, होइन? त्यसबाट उत्पादित भएको जनसङ्ख्या कहाँ जान्छ त? अब कृषिमा फर्किन्छ? फर्किँदैन, किनभने कृषि आधुनिकीकरण भएको छैन।
फर्क्दैन।
ट्र्याक्टर लगाएर आधुनिकीकरण गरेको भए फर्किन्थ्यो होला, होइन र?
इजरायल पुग्छ, कोरिया पुग्छ,
कुरे पुग्छ र त्यहाँ हलो जोत्ला, मतलब खेती गर्ला, तर यहाँ किन त्यहाँ त मेसिनले खेती गर्छ, अनि यहाँ फर्किँदैन किनभने कृषिलाई आधुनिकीकरण गरेको छैन।
खेती गर्छ,
उद्योग त्यही त, किन ट्र्याक्टर भएको भए फर्किन्थ्यो होला, होइन?
त्यही हलो जोत्ने हो, सम्भव हो, अलिअलि फर्के अवस्था
तपाईँसँग 5 बिघा जमिन छ, तपाईँ आधुनिकीकरण आयो, ट्र्याक्टर चाहिँ सरकारले सुलभ मूल्यमा दियो भने तपाईँ पनि कृषक हुन सक्नुहुन्थ्यो होला सायद, मलाई लाग्छ। हामी तपाईँमध्ये धेरै थुप्रै हुन्थ्यौँ। उद्योग छैन है, उद्योग छैन, कृषि उद्योग बढेन, उद्योगको ग्रोथ एउटै छ क्या, 30 वर्षमा उद्योग यस्तो फ्ल्याट बढाएको छ क्या, उद्योगको सेयर छ नि।
छैन। तर के बुझेका मान्छे
त्यो भइसकेपछि के हुन्छ अब semi skill, semi educated, educated, अलिअलि पढेको मान्छे फर्केर जाने ठाउँ कहाँ छैन? छैन।
छैन।
नभएपछि त्यो कहाँ पुग्छ? मलेसिया किन पुग्छ भने ऊ अमेरिकाबाट अर्को ठाउँबाट त्यहाँ ठुल्ठुला कारखानाहरू नयाँ सञ्चालन गरिरहेछ, होइन? नाइकीको फ्याक्ट्री मलेसियामा छ मान्नु उदाहरणको लागि, एउटा कुनै जुत्ता कारखाना छ, त्यो जुत्ता कारखाना किन छ भन्दा अमेरिकाको जुत्ता कारखाना मलेसिया सरेको छ। मलेसियाले आफ्नै पनि गर्दैछ, यद्यपि मलेसियामा सरेपछि त्यसलाई चिप लेबर चाहियो, कहाँबाट पाउँछ चिप लेबर? अमेरिकाबाट त ल्याउँदैन उसले।
दक्षिण एसियाबाट
अनि हामी जस्ता बङ्गलादेशबाट लान्छ, नेपालबाट लान्छ, पाकिस्तानबाट लान्छ, थाइल्यान्डबाट लान्छ, होइन?
पाकिस्तानमा लान्छ।
भनेपछि यो विश्व व्यवस्थाभित्र यो 60 लाख कति हुन्छौँ नि हामी, युवाको पलायनलाई बुझ्नु भएन भने के चाहिँ बुझ्नुभयो त अब तपाईँले?
बुझेका मान्छे के भन्छन् भन्दाखेरि राज्यले चाहिँ उद्योग धन्दा चलाउने हो, निजी क्षेत्रले गर्ने हो भनेर हामीलाई त्यो खालको मानसिकता बनाइदिएका छन्।
त्यही त राज्यले लिने नीति, राज्यले लिने नीति, त्यही त निजी क्षेत्रले चाहिँ कति चाहिँ सिर्जना गर्यो त? निजी क्षेत्रलाई त ठाउँ दिएको हो त यो 20-30 वर्ष, होइन र?
बेलगाम ठाउँ छ त उसको लागि त, उसको लागि
60% रोजगारी, 60% रोजगारी हामीले ठानेका छौँ भन्छन्, 60%, 80% भन्छ अझै।
कति त्यस्तो होइन, कृषिमै होइन, कृषिमै छ ठुलो रोजगारी त। अहिले पनि जनसङ्ख्या त्यो चाहिँ हावा कुरा होला जस्तो लाग्छ मलाई, यद्यपि अर्थशास्त्रीसँग चेक गर्नु होला, म चाहिँ सामान्य नलेज राख्छु, कृषिमै छ अहिले रोजगारी होइन। अनि 60 लाख मान्छे विदेश गएको छ, अनि यहाँ कहाँबाट 60% हुन्छ हौ? त्यो चाहिँ फेरि त्यो मिलो त भने होइन, मिलो भने मिलो।
त्यही भन्छन्। अहिले 61वटा जो ट्रङ्क लाइन र डेडिकेट लाइनको बिजुलीको पैसा नतिर्नेहरू ठुला उद्योगी तिनै छन्, तिनीहरू त्यसै भन्छन्।
60 लाख मान्छे भनेको एकछिन त्यही त, त्यो त गलत बोल्यो होला त्यसो भए। 60 लाख मान्छे बाहिर छन्, सुन्नु न, 60 लाख मान्छे बाहिर भएपछि होइन, 60 लाख मान्छे बाहिर भइसकेपछि कुन प्रतिशत हुन्छ र बाँकी भन्नु न तपाईँलाई।
हेरौँ त हाम्रो उद्योग धन्दा बन्द होस् त राज्यमा आतङ्क हुन्छ भन्छन्।
तपाईँको चाहिँ वर्किङ क्लास पपुलेसन कति हो अहिले नेपालको 18 वर्षमा?
फेरि राज्य त्यसकै पछि लागिरहेको छन्, हो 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 भनेर भन्दैछन्।
होइन, किन राज्य नै होइन, राज्य नै उनीहरूले सञ्चालन गर्छ, उनीहरूको स्वार्थमा सञ्चालित हुन्छ क्या। पुँजीवाद भनेकै अघि मैले तपाईँलाई बताउँदै थिएँ, तपाईँको आत्मादेखि संसदसम्म कसले कब्जा गर्छ भन्दा, जस्तो अदालतको इक्जाम्पल मैले भन्दै थिएँ नि, असमानता बढाइसकेपछि एउटासँग अदालत किन्ने क्षमता छ, अर्कोसँग अदालतमा निवेदन दिने क्षमता पनि छैन।
सीमित पात्रले छैन,
अदालतको बाहिर पेटीमा 15 दिन चाहिँ धर्ना कसेर रुँदा पनि उसको कुरा सुनिँदैन र अदालतको एउटा मान्छेले, अदालतको कुनै मान्छेले आएर उहाँको निवेदन चाहिँ हामी निःशुल्क दर्ता गरिदिन्छौँ भन्दैन नि त।
पुलिसले लाठी हान्छ। तर
भनेको के हो भने तपाईँले असमानता जन्मिएपछि किन्ने मान्छे पनि जन्मिन्छ, किन्न सक्छ। तपाईँ पैसाले किन्ने न हो, तपाईँसँग यति पैसा छ कि अदालत सदालत तपाईँ किनिदिनुहुन्छ, तपाईँ अहिले किन्छ नि।
भन्छ नि केही मान्छेहरू
तपाईँलाई यो त मैले भने होइन नि, मार्क्सले मात्रै भने होइन नि, जब धन बोल्दछ तब सत्य चुप लाग्छ भनेको के हो? धनकोले जब तुजुक देखाउँछ पावर, त्यस पछाडि उसले त अदालत, अघि मैले भने तपाईँको मनदेखि संसद त सबभन्दा ठुलो,
सत्य नै जहाँ नीति बन्छ देश मुलुक चल्छ।
त्यहाँसम्म त्यसले राज गर्छ क्या, त्यसले राज, त्यसैले त्यसलाई पुँजीवाद भनिन्छ। क्यापिटलिजम भनेको उसले शासन गर्ने हुनाले एउटा बच्चाको खानेकुरा स्वाद, मेरो अहिलेको सपना, हाम्रा पिँढीहरूको सपना नै पुँजीवादले निर्धारण, यो आफै आकाशबाट झरे होइन कि होइन। त्यस कारणले गर्दाखेरि यो के छ भन्दा यो कुरा बुझिएन भने मलाई भनौँ न अरू कुराको के मिनिङ हुन्छ होला ल?
पछि यो सरकारको आयु, यो सरकार त्यो सरकार, यो यतिवटा विधेयक पास, यतिवटा कानुन बनाउने, यति भ्रष्टाचार, यति फाइल,
यो सब कुरा यसभित्र बुझ्ने हो। यतिवटा विधेयक पास, यति भ्रष्टाचार, यति अख्तियारले गरो या गरेन, अदालतले गरो या गरेन, अदालत भ्रष्ट भयो फलानु,
पुलिसमा हेरफेर, अर्को सरकार आएपछि आइजिपीमा चलखेल, अहिले न्यायाधीश नियुक्तिमा अर्को चलखेल,
यो सबै यही सबै यो पुँजीवादभित्र बुझ्नुपर्छ भन्ने हो हरेक चिजलाई। मैले भने तपाईँको बच्चाको स्वाद नै अब पुँजीवादमा बुझ्नु न। तपाईँको बच्चाको स्वाद, तपाईँले जसलाई प्राकृतिक भन्नुभएको थियो अहिले, जिब्रो चाहिँ प्राकृतिक कुरा हो, यो प्राकृतिक रूपले निर्धारित हुन्छ भनेकै कुरा पुँजीवादले निर्धारण गर्दैछ।
कसले निर्धारण गर्छ?
तपाईँको बच्चाको स्वाद होइन, तपाईँको बच्चाको सपना, केटाकेटीको सपना त्यसले निर्धारण गर्दैछ होइन।
अब विश्वभरबाट समाजवाद पलायन भएको बेलामा कहाँ समाजवादको बहस हुन्छ भन्छन् फेरि बुझेका मान्छेहरूले।
कसरी त्यस्तो त्यो होइन, यस्तो हुन्छ समाजवाद। यो चाहिँ कस्तो कुरा भयो भने नि, संसारमा अधिनायकवादले शासन गरेपछि लोकतन्त्रको बहस किन गर्नु पर्यो भने जस्तै हो कि उहाँले त सरेन्डर गर्नुभयो। त्यसको अर्थ तपाईँ संसारभरि अधिनायकवादी व्यवस्था छ, संसारभरि कोलोनियलिजम थियो कुनै बेला, अब स्वतन्त्रताको कुरा किन गर्ने, कोलोनियलिजमभित्रै रमाउन भनेको जस्तो भएन त्यो। संसारभरि पुँजीवादले सङ्कट ल्याएपछि त्यसले दुई तिनवटा अप्सन दिन्छ। एउटा अप्सन फाँसीवादी बाटो दिन्छ, यो संसारको इतिहास हो, हिटलरको उदय यहीँबाट भयो। एउटा बाटो समाजवादको बाटो छ, किनभने पुँजीवादको सङ्कटको बाटो चाहिँ बाटो निक्लिने समाजवादभन्दा अर्को उपाय छैन। वेलफेयर क्यापिटलिजम भनेको यही बाटो हो। पुँजीवादले सिर्जना गरेको कन्ट्राडिक्सनलाई समाजवाद उन्मुख हुँदै समाधान गर्ने भनेर वेलफेयर क्यापिटलिजम आएको होइन। अर्को बाटो हुन्छ के हुन्छ भन्दा फाँसीवादको बाटो, हिटलरको बाटो। र अहिले तपाईँले अमेरिकामा विकसित हुँदै गरेको झन्नै झन्नै फाँसीवादी फाँसीवादी बाटो। फ्रान्समा चाहिँ एकदमै ठुलो सबभन्दा ठुलो पपुलर भोटको हिसाबले झन्नै झन्नै फाँसीवादी पार्टी जस्तै चाहिँ पपुलर भोटको हिसाबले सबभन्दा ठुलो पार्टी छ। यद्यपि त्यो संसदमा तेस्रो कि कुन पार्टी भएको छ, तर पपुलर भोट चाहिँ उसको छ बढी। हेर्नुहोस् है, इन्डियामा हुँदै गरेको यो अब बङ्गलादेशको हाम्रो चासो के छ भने त्यहाँ चाहिँ कम्युनलिजम यो कुरा असहिष्णुता बढ्छ, यो फाँसीवादको बाटो। त्यहाँ धर्मलाई प्रयोग गरिन्छ फाँसीवादको बाटोमा। फाँसीवादमा जहिले पनि राष्ट्रको ग्लोरी गाइन्छ, अर्को जातलाई हेपिन्छ, धर्म प्रयोग गरिन्छ होइन, अनि गरिब दुखीको नारा लगाइन्छ, स्वार्थ चाहिँ पुँजीपतिको गरिन्छ।
त हेपिन्छ, धर्ममा प्रयोग गरिन्छ।
हिटलरले एक्ज्याक्ट हिटलरको पार्टीको नामै वर्कर्स सोसियलिस्ट नेसनालिस्ट पार्टी हो क्या, सोसियलिस्ट नेसनल, नाजी भनेको त्यो नेसनलिस्ट सोसियलिस्ट वर्कर पार्टी, पार्टीको नाजी भनेको त्यो हो, नाजिजम भनेको नाजी भन्ने पार्टीको नाम त्यो हो कि।
वर्कर सोसलिस्ट, हिटलरको पार्टी, नाजिजम
ल हेर्नुहोस्, त्यसो गरेर उसले थुप्रै किसान मजदुरलाई आफ्नो पल्टामा ल्याएको थियो, ल्यायो।
ल्यायो, तर के गर्यो?
अनि अब त्यो देख्नु भएको छ, इतिहास साक्षी छ, मैले केही भन्नु परेन। यो भनेको के हो भन्दाखेरि समाज पुँजीवादको सङ्कटले दुईवटा बाटो ल्याउँछ।
अब के गर्ने त अन्तिममा मुलुक कसरी बनाउने? यो मुलुकमा निराशा हटाउनु छ, यो मुलुकमा निराशा हटाउनु छ, यो मुलुक बनाउनु छ।
तपाईँ कुनमा तयार हुने हो त? पुँजीवादको सङ्कटले मूलत दुई समाजवादको बाटोमा जाने गरी तपाईँले बौद्धिक तयारी गर्नु पर्यो, राजनीतिक तयारी गर्नु पर्यो, समाजवाद पुँजीवादलाई बुझ्नु पर्यो र पुँजीवादको विकल्प यो हुनसक्छ भन्ने कुरा तय गर्नु पर्यो। अहिले यो गर्न सकिन्छ, किनभने धेरै चिज गर्न सकिँदैन, सबै चिज तपाईँले चाहे जस्तो गर्न सकिँदैन। पुँजीवादको विकल्प यो गर्न सकिन्छ भन्ने जनमत तयार भयो भने त्यसले एकदमै सुरक्षित ढङ्गले उतापट्टि लान्छ, नभए चाहिँ एनार्कीतर्फ, अराजकतातर्फ, र त्यो अराजकताले सामान्यतया यही फाँसीवादलाई नै के गर्छ, सहयोग गर्छ कि
तानाशाहतर्फ अराजकले झन् स्टिम बनाउँछ, अझै झन् खतरा बनाउन सक्छ।
खतरा हुन्छ त, खतरा हुन्छ।
पछि यो देशका शासकहरूले समयमै चेत खुलाउनु पर्यो।
तपाईँलाई दशौँ वर्षसम्म तपाईँ होइन शासकको मात्रै कुरा किन गरे तपाईँले? फेरि मैले यही बुझिनँ क्या, तपाईँले विश्वविद्यालयको बुद्धिजीवीलाई किन भन्नुहुन्न यही जोडमा?
नीति बनाउने मान्छेहरूले
तपाईँले पत्रकारहरूले यो गर्नु पर्यो किन भन्नुहुन्न?
आम बुद्धिजीवीहरूले
आम पार्टीको तपाईँ क्या खालि सबै चिज नेताले गर्छ र? नेता त तपाईँले जनमत राम्रो भयो भने नेता त अर्को आउँछ त बाबा।
भनेपछि आम बुद्धिजीवीको मानसिकता पनि
तपाईँले एजुकेटेड पपुलेसन निर्माण गर्नुभयो भने त्यसले राम्रो नेता छान्दैन भने।
भनेपछि आम पहिले हाम्रो मानसिकता
अनि खालि हामी पहिला नेता सुध्रियोस्, हामी नेता सुध्रियोस् अनि मात्रै संसार सुध्रिन्छ भने मै सुध्रेर मै नेता भए भयो नि त।
अनि बनिहाल्छ, अनि बनिहाल्छ
तपाईँ सुध्रिनुहोस्, तपाईँ यो बुझ्नुहोस्, तपाईँ नेता हुनु न, ठाउँ छैन तपाईँलाई, यो बाटो चाहिँ खोलौँ न।
छ नि।
खालि हामी चाहिँ यही अहिलेकै नेताहरूको मात्रै कुरा किन गर्छौँ भने के गर्छौँ भने गाली पनि यिनीहरूलाई गर्छौँ।
भनेपछि 84मा आशा पनि तिनीहरूसँग गर्छौँ, त्यो मिलेन, त्यो मिलेन।
अनि त्यो छोड्नु न, एउटा डिस्कोर्स सुरु गर्नुहोस्, ज्ञानको चेतनाको डिस्कोर्स सुरु गर्नुहोस्, विश्वविद्यालयले गर्नुहोस्, पत्रकारिताले गर्नुहोस्, अर्काले गर्नुहोस्, सोसियल मिडिया छ, लाखौँ लाख मान्छेमा पुर्याउन सकिन्छ। त्यसले एउटा के जनाउँछ, विकल्पको ठाउँ निर्माण गर्छ। तपाईँले मान्छेको चेतना अहिलेकै हालतमा राखेर नयाँ खालको नेता ल्याउँछु भन्न मिल्छ भने यो कस्तो खालको चाहना हो तपाईँको?
अनि परिवर्तन
मैले नबुझेँ नि।
यो त आम सामाजिक नेपाली समाजको चाहना नेपाल
होइन, तपाईँले आम सामाजिक भन्न पाउनुहुन्न नि, तपाईँ त जिम्मेवार पत्रकार हो। पत्रकार भनेको सूचनाको खानी हो तपाईँ। अनि तपाईँले आम मान्छेले के भन्छन् भन्ने कुरा मात्रै बताउने हो र?
कहिले पब्लिकको इन्ट्रेस्ट
आम मान्छे तपाईँले कति आम मान्छेको सर्वे गर्नुभएको छ र? धेरै मान्छे त अर्कै सोच्दैछन् कि बा?
पनि सूची पनि राख्न सक्छ
कति प्रतिशत मान्छेको सर्वे गरेर आम मान्छे भनेर तपाईँले? होइन त्यस्तो क्या, यो होइन छ त्यस्तो त देखिन्छ, तर भित्रपट्टि बा अलिक फरक सोच्दैछन् कि मान्छे, होइन समस्या अर्कै ठाउँ छ भन्दैछन् कि, या मेरो तरिकाले सोच्दैछन् कि।
होइन। यो देखिएको जुन जनमत छ नि भनेपछि आजको छलफल यसरी निष्कर्ष निकालौँ कि अब यो शासकहरूलाई मात्र होइन, व्यवस्थामाथि, संरचनामाथि,
व्यवस्था, संरचना, तपाईँ सोसियोलोजी डिपार्टमेन्टको कामै यही हो, तर त्यो डिपार्टमेन्ट यो कुरा
संरचनामा चासो राखौँ र यो परिवर्तन लागि यो बाहिर बसेको बौद्धिक जमातलाई पनि जम्मैले छ, जसलाई मुलुक
जम्मैले जसलाई परिवर्तनको चाहना छ, जसलाई यो व्यवस्थाप्रति असन्तुष्टि छ, अब कति फेरि असन्तुष्टिको पनि अनेक छ, यो व्यवस्थामा राजा आएन भन्ने असन्तुष्टि होला, म मेरो साइनै छैन त्योसँग।
बनाउने इच्छा छ, अर्को मान्छेहरू छन्,
अब चाहिँ कुनै केही हिन्दू राज्य भएन भने समस्या पुँजीवादको, मैले बुझ्दा समस्या पुँजीवादको हो।
त्यसको अन्त्य नगरेसम्म
पुँजीवादलाई बुझेर मात्रै पुँजीवादको विकल्प निर्माण गर्न सकिन्छ।
नत्र
पुँजीवादको विकल्प एउटा समाजवाद हुन्छ, अर्को फाँसीवाद हुन्छ। मैले भने तपाईँलाई, अब तपाईँले कसको तयारी गर्नुहुन्छ, एज अ पत्रकार तपाईँले कुन तयारीमा योगदान गर्नुहुन्छ, त्यो तपाईँको नागरिक अथवा नैतिक दायित्व रह्यो।
कुन बाटो तय गर्ने,
मेरो एउटा त्यसै म विश्वविद्यालयको प्राध्यापक, विश्वविद्यालयको शिक्षक भएकोले मेरो त्यही दायित्व रह्यो, म त्यही काम गर्दैछु होइन।
प्राध्यापक डाक्टरको हैसियतले पनि
मैले पत्रकारसँग इन्टरभ्यू लिएँ, म धेरै त्यसैले पनि म धेरै पत्रकारसँग बस्दिनँ, किनभने यो विषयमा इन्ट्रेस्ट नै छैन धेरैलाई।
छैन। अहिले जे समाजमा पुग्छ त्यही मात्रै चाहिएको छ।
यही खेलाउने हो भने त यसैमा सन्तुष्ट हुनुहोस्।
ठ्याक्कै समय सक्यो।
होइन सुन्नु न, अब ठिक छ, ल समय सक्यो।
पछि यसरी आजको हामीले समाजलाई कहाँ लाने, यो नेतृत्वलाई मात्रै धारे हात लगाउने होइन कि समाजतर्फ पनि फर्किने, तर पनि फर्किने, ठ्याक समाज मुलुक बन्छ,
संरचनातर्फ बुझेपछि मात्रै मुलुक बन्छ, मुलुक बुझिन्छ, बुझेपछि मात्रै बन्छ।
मुलुक बन्छ। ठ्याक्कै समय सक्यो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले बङ्गलादेशको घटनालाई दृष्टान्त राखेर समग्र मुलुकको अवस्था र मुलुक नबन्नुको कारण र कारकमै केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर खगेन्द्र प्रसाई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।